दर्शक महानुभावहरू, तपाईँहरू सबैलाई स्वागत छ। अहिले मसँग एकजना रोल्पाली उहाँ नबिन बिभास हुनुहुन्छ। उहाँ खासमा चाहिँ पत्रकारिता एउटा लेखक र अहिले चाहिँ अनुसन्धानकर्ताको हिसाबमा चाहिँ काम गरिराख्नु भएको छ। उहाँलाई मेरो यो च्यानलमा स्वागत छ।
धन्यवाद।
नवीनजी, लामो समयपछि तपाईँसँग भेट हुन पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। रोल्पाली हावाले तपाईँलाई यहाँसम्म पुर्यायो, त्यो एउटा गौरवको विषय पनि बनेको छ। त्यो साधनाले हो, तपाईँको एउटा सोचले हो। यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। ल नवीनजी, अहिले तपाईँ के गर्दै हुनुहुन्छ? अब यहाँबाट सुरु गरौँ।
अब अहिले त म कामको नेचर त अब लेख पढ्नै हो। लेख पढमा पनि मेरो खासमा चाहिँ अहिले म गैर आख्यानमा केही काम गरिरहेको छु। त्यसमा मेरो चाहिँ अलिकति यो समानान्तर रूपमा चाहिँ केही काम गरिरहेको छु। एउटा आर्काइभको काम थियो। एकजना साथी हुनुहुन्छ सरोनर र मैले चाहिँ गरेको काम छ। त्यो हो नेपाली साहित्यमा चाहिँ गद्य कविताको सुरुवात गर्ने गोपाल प्रसाद रिमालको चाहिँ समग्र कृतिमाथि चाहिँ त्यसको चाहिँ समग्र ऊ चाहिँ उहाँको रिमालका रचनावली हो। अहिले ऊ भइरहेको के भन्छ अरे यो डिजाइनिङ उसमा चाहिँ प्रोसेसमा चलिरहेको सबभन्दा काम एक खालले गएको चाहिँ काम चाहिँ त्यो छ। यसमा रमाइलो कुरा के छ भने अब यो उनी चाहिँ जस्तो लेखेका थिए रिमालले चाहिँ त्यस्तै जीवन उनी बाँचेका रहेछन्। उनको जीवन र उनको लेखाइमा चाहिँ धेरै कुरा चाहिँ तारतम्यता चाहिँ देखियो। किनभने अहिले हामीले पढिरहेका रिमालका जति पनि कृतिहरू छन् ती कृतिहरू चाहिँ खास गरिकन पञ्चायतको बेलामा आए र ती कृतिहरूले चाहिँ पञ्चायतलाई चाहिँ पञ्चायत फ्रेन्डली मात्रै उनका कविताहरू कृतिहरू चाहिँ बाहिर आएको चाहिँ देखिन्छ। हामीले चाहिँ अरू केही उहाँका कविताहरू हामीले चाहिँ पायौँ जस्तो, किनभने त्यो बेलामा चाहिँ
राज्य नियन्त्रित समाज थियो,
समाज थियो भन्दा पनि अब त्यो पनि, अनि अर्को चाहिँ डाक्टर तारानाथ शर्माले नै सम्पादन गरे जस्तो लाग्छ आमाको सपनादेखि लिएर ऊ किताबहरू। यो चाहिँ ऊ गरौँला त, के अरे कन्फर्म गरौँला मलाई लागेको छ। किनभने अब उहाँहरूले चाहिँ त्यो पञ्चायतले फेभर नगर्ने उहाँहरूका कविताहरू चाहिँ राख्नु भएको रहन्छ, ती कुराहरू पनि बाहिर आएका छन्।
फिल्टर भएर बस्यो।
यो चाहिँ ठिकै काम गरियो भन्ने लाग्छ। अर्को चाहिँ मैले चाहिँ अब लामो समय सुरुमा चाहिँ उसमा लेखेँ। म यो एक्टिभ जर्नलिजमबाट चाहिँ अलिकति डिट्याच भएपछि चाहिँ कुइनेटो भन्ने कोलम लेखेँ मैले चाहिँ। सुरुमा अन्नपूर्णमा लेखेँ, त्यसपछि नयाँ पत्रिका र पछिल्लो समय चाहिँ म कान्तिपुरमा लेखेँ। यही लेख्ने क्रममा चाहिँ मैले तिनवटा आर्टिकलहरू लेखेको थिएँ अलि लङ फर्मको, एउटा तितेपातीमाथि, अर्को सिस्नोमाथि र अर्को चाहिँ भाङ्गोमाथि। हाम्रोतिर चाहिँ भाङ्गो भन्छ। अब यसलाई चाहिँ सहरमा अब यता चाहिँ ऊ भनौँ न सोकल मेन स्ट्रिम ऊहरूमा चाहिँ गाँजा भन्छ।
भाङ गाँजा।
अब भाङ गाँजा भाङ भन्छ। किन मैले किन भाङ र गाँजा किन नभनेको भने भाङ र गाँजाले चाहिँ त्यसको समग्र कुरालाई चाहिँ यसले चाहिँ प्रतिनिधित्व गर्दैन भन्ने हो। जस्तो अब भाङ्गो भन्दाखेरि चाहिँ यसले जम्मै कुरालाई प्रतिनिधित्व गर्छ। त्यसले चाहिँ यसको फाइबरको कुरा गर्छ, फुडको कुरा गर्छ होइन। अनि अब यसको चाहिँ सबै खालको यसको फल रेसा अनि यसको चोप जम्मै कुराको बोक्ने भावनाले मैले भाङ्गो भनेको।
आयुर्वेदिक औषधिकै कुरा पनि छ।
यो तिनवटा वनस्पति र मानिसको सम्बन्धमाथि हो। यो प्रकृति, वनस्पति र मान्छेको जुन सम्बन्धलाई लिएर चाहिँ यो चाहिँ मेरो नन फिक्सन हो, गैर आख्यान भन्छ। यो चाहिँ यो सम्पादनको क्रममा छ। अनि अर्को किताब चाहिँ म चाहिँ यो पुसदेखि मेरो कुनै बेलामा चाहिँ यो लामो समय मैले यो द्वन्द्व र राजनीतिको विषयमा चाहिँ अब रिपोर्टिङ गरेँ। मैले रिपब्लिका होस् या नयाँ पत्रिका, यो डेली पेपरमा काम गर्दाखेरि चाहिँ लामो समय यो विषयमा बिताएको हुनाले चाहिँ मलाई ती ठाउँहरू जो वारको टाइममा, माओवादी मुभमेन्टको टाइममा चाहिँ एकदमै ठुला ठुला भिडन्तहरू भए, ब्याटलहरू भए, ती ब्याटल फिल्डहरू चाहिँ घुम्न मन थियो। यो गएको पुसदेखि अहिलेसम्म म धेरै ठाउँहरू घुमेँ र त्यसमा चाहिँ पश्चिमको मङ्गलसेन, पूर्वको भोजपुर, अनि मधेसको मलङ्गवा, अनि बेनी, अनि कर्णालीको दुनै, जुम्ला लगायतका ठुला ठुला भयानक ब्याटल फिल्डहरू घोराई भयो, अनि रोल्पाको होलेरी, घरती गाउँ, महत जस्ता ब्याटल फिल्डहरूको चाहिँ कमन मान्छेहरूको मेमोरीमाथि काम गरेको। अनि तिनीहरूले चाहिँ त्यो वारलाई चाहिँ कसरी रिकल गर्छ र ती मान्छेहरूले चाहिँ कसरी त्यो वारलाई चाहिँ रिकल गरिरहेछन् भन्ने चाहिँ यसमा काम गरेको। यसमा काम गर्नुको एउटै कारण के छ भने ती कमन मान्छेहरूसँग त रिवार्ड र पनिसमेन्टको कुनै आशा छैन नि, भन्नाले उनीहरूलाई चाहिँ मैले यो कुरा भने भने चाहिँ मलाई दण्ड होला कि भन्ने पनि उनीहरूलाई डर छैन, र मैले चाहिँ यो लुकाएर यो मात्रै भनौँ भनेर चाहिँ कुनै पुरस्कारको पनि उनीहरूलाई आश छैन नि।
सेन्सर छैन,
त्यसकारण त्यो कमन मान्छेहरूको उसमाथि चाहिँ काम गर्न मन लागेर चाहिँ मैले गफ गरेको। किनभने अब अहिले यो मैले यो किन गर्न खोजेको भने अब अहिले कि त अब छत्रमान गुरुङ, रुक्माङ्गद कटुवाल लगायतका त्यो बेलाका सेनाका कमान्डरहरूले लेखे, अनि विद्रोही पक्षका पनि अब घोष राइटीले लेखे पनि उसले पासाङकोदेखि लिएर धेरै कमान्डरहरूको किताब त आएको छ नि। ती किताबहरूमा चाहिँ केही रिवार्ड, केही पनिसमेन्टका केही झल्काहरू छ कि जसले चाहिँ रियल कुरा चाहिँ उनीहरूलाई पनि भन्न सक्दैन, किनकि अब यो कुरा भनेपछि मलाई दण्ड पो हुन्छ कि या यो कुरा भन्दाखेरि चाहिँ मलाई पुरस्कार पो हुँदैन कि भन्ने खालको ऊ छ नि। त्यसकारण अब त्यो कमन मान्छेहरूले कोमा चाहिँ उनीहरूको चाहिँ सुन्न मन थियो।
सेल्फ सेन्सर त्यहाँ चाहिँ लागु भएको छ।
यिनीहरू तपाईँलाई किन लाग्ला भने यिनीहरूले लेखिसके त, कमान्डरले लेखिसकेपछि कमन मान्छे के काम भन्ने हुनसक्छ नि। मैले भने चाहिँ मलाई कमन मान्छेहरू सुन्न मन थियो, अनि ती मान्छेहरूको मेमोरीमाथि चाहिँ मैले काम गरेको हुँ। अनि यो किताब चाहिँ आउँदैछ। अब मैले रिसेन्टली अहिले तपाईँसँग कुरा गर्दाखेरि पनि मैले उसको भर्खरै यो 36 को जन्म सङ्ग्रह लगत्तै खास गरिकन व्यवस्थित रूपले चाहिँ नेपालमा युद्ध गर्नुपर्छ भनेर चाहिँ गरिएको तालिम बागलुङको यो गल्याङ नजिकको चाहिँ यो बागे ओडार, त्यो बेलामा बागे ओडार भनेर लेखिएको रहेछ, तर अब त्यो खास बासा ओडार रहेछ होइन, त्यहाँको तालिमको विषयमा। अनि 2045 वैशाख 20 गतेदेखि भएको गोर्खाको सिरानचोकमा भएको यो नेसन वाइड त्यो बेलाको मसालले र बागे ओडारमा चाहिँ त्यो बेलाको चौथो महाधिवेशनले गरेका तालिमहरू छन्।
त्यो बेलामा नेतृत्व को रहेछ?
त्यो बागे ओडार हुँदाखेरि चाहिँ त्यो बेलाको चौथो महाधिवेशनको महामन्त्री चाहिँ शेरसिंह, कमरेड शेरसिंह, भक्तबहादुर श्रेष्ठ उहाँ हुनुहुँदो रहेछ। अनि यता चाहिँ 45को उसमा हुँदाखेरि चाहिँ त्यो बेलामा नेकपा मसाल, त्यो बेलामा पातलो र मोटो मसाल थियो, त्यो मोटो मसालको मोहन विक्रमले लिड गरेको चाहिँ पातलो मसाल भयो, अनि मोहन वैद्यले नेतृत्व गरेको मोटो मसालले गरेको रहेछ। यो चाहिँ यो तालिमको बारेमा चाहिँ त्यो तालिममा सहभागी भएका मान्छे, त्यहाँका स्थानीयसँग गफ गरेर उनीहरूको मेमोरीमाथि लेखेको छ। मैले
त्यो तालिम लिने व्यक्तिसँग पनि तपाईँको भेट भयो?
भेट भयो।
तालिम कस्तो खालको रहेछ खास? राज्यकै विरुद्धमा लट्ठी उठाउने, बन्दुक उठाउने खालकै थियो या के थियो त्यो?
होइन होइन, त्यो त ऊ नै गर्ने भनेर आर्म स्ट्रगलकै लागि थियो नि। मैले भने चाहिँ 2052 फागुन 1 गते जुन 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 जनयुद्ध भयो त्यसको ब्याकग्राउन्डमा त धेरै उहरू तयारीहरू भएको थिए।
त्योभन्दा पहिलाको रिहर्सल थियो। ठाउँमा चाहिँ त्यो तयारीहरू भयो।
त्यसको ऊ रेफरेन्स के के थियो त भन्दाखेरि चाहिँ यहाँ थियो भन्नलाई मात्रै हो।
अरू कहाँ कहाँको रहेछ यस्तो?
अनि त्यहाँ खास गरिकन दुईवटा चाहिँ नेसन वाइड रूपमा चाहिँ यो दुईवटा चाहिँ तालिम गरिएको छ होइन।
दुईवटा।
अनि त्यहाँ उसमा चाहिँ ऊहरू छ के अरे बागे ओडारमा पनि राइफल छ होइन, उनीहरूले ऊ तालिम गरेको।
ए।
अनि यता चाहिँ उसमा त झन् के अरे यो सिरानचोकमा त झन् अब उनीहरूले मनाङमा किनेका हुन्छन् नि, प्रचण्ड बादल र देवगुरुङ गएर किनेको दुईवटा 303 त्यो ल्याएर चाहिँ उनीहरूले तालिम गरेका छन्। अनि त्यही 303 चाहिँ पछि रोल्पा पुग्यो। अनि झक्कु सुवेदी सभापति थिए त्यो बेलामा, उनले नै उनी र सिजल दिपेन्द्र पुन उहाँहरूले लिएर जानुभएको रहेछ होइन। त्यसपछि चाहिँ अनि उहाँले मलाई भन्नुभयो, अनि यो सिजलसँग कुरा गरेको थिएँ, कहिले हो दाइ भनेको, यो 2052 माघ 23 गते हो भन्नुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ यो दाङको उहाँ पुर्याउनु भयो के अरे बाँसगढी, यो रामबहादुर थापा हुनुहुन्छ त्यहाँ चाहिँ एकजना स्थानीय नेता, त्यहाँ गयो। अनि त्यहाँबाट चाहिँ यो यही कोपिला, यो अघि नै मैले भने रणबहादुर केसीहरूको ग्रुपले चाहिँ होलेरी लगेर पहिलो चाहिँ वार चाहिँ लन्च गर्दाखेरि चाहिँ त्यो हतियार चाहिँ त्यहाँ लिएर त्यहाँ पुगेको छ। अनि त्यसपछि चाहिँ त्यो हतियार चाहिँ मनाङको त्यो हतियार चाहिँ कहिले रुकुम कहिले जाजरकोट यो चाहिँ डुलिराख्यो कि, किनभने त्यो बेलामा चाहिँ रोल्पाको 1 नम्बर प्लाटुन, रुकुमको 2, जाजरकोट 3 नम्बर प्लाटुन थियो। त्यो बेलामा चाहिँ डुलिराख्ने भावनाले त्यो राइफलको नामै होल टाइमर राखिदिए। यसरी त्यो होल टाइमरको जुन राइफल चाहिँ त्यो सिरानचोकमा 45 सालमै उ गरेको थियो, के अरे तालिममा ल्याइएको थियो भन्ने चाहिँ यो प्रसङ्गहरू चाहिँ छ।
प्रयोग भएको थियो।
यो चाहिँ
अहिले त्यो राइफल कहाँ छ? केही छ? तपाईँको खोजले कहीँ भेटायो?
होइन, त्यो राइफल चाहिँ अहिले छैन।
यो क्यान्टोनमेन्टमा गयो त्यो राइफल?
होइन, गएन। म तपाईँलाई भन्दैछु, 2054को फागुनमा चाहिँ सुरुमा चाहिँ त्यो राइफल प्रयोग भयो हार्जङको एम्बुसमा। यो मलाई चाहिँ उसले रेफरेन्स दिनुभएको सुखबहादुर रोका शरदले चाहिँ। अनि एम्बुस गर्नुभयो। अनि एम्बुस गरेपछि उहाँले रमाइलो कहानी सुनाउनुहुन्थ्यो। अनि त्यो सिउरी जाने पुलिसलाई चाहिँ त्यो हार्जङको मुनिको भिरमा चाहिँ उहाँले एम्बुस गर्नुभयो। अनि एम्बुस गर्दाखेरि चाहिँ उहाँलाई के लागेछ भने अब यो त पड्किएर चाहिँ पुरै ऊ हुन्छ है, कान पुरै ऊ खाइदिन्छ भनेर कान थुनेर माथितिर हेरेर लुकेर हेर्नुभयो अरे। अनि त्यो माइन चाहिँ मिस भयो कि, फुस्स गरेर धुवा मात्रै आयो। त्यो धुवा देखेर पुलिस भागिहाल्यो होइन। अनि पुलिस भागेपछि चाहिँ उताबाट पो पड्काउनु लाग्यो।
राइफल प्रयोग भएन।
अनि यताबाट चाहिँ काउन्टर पड्काउँदाखेरि त एकपटक हानेर पड्काएको त अर्कोचोटि चाहिँ पड्किएन अरे होइन। अनि उहाँले के भन्नुभयो भने अब यो त्यो त बन्दुकको गजले चाहिँ खोलेर त्यो खोका हो नि, त्यो खोका चाहिँ अड्किँदो रहेछ अरे के।
त्यो पुरानो भयो।
पुरानो भयो भन्दा पनि उहाँले भनेअनुसार चाहिँ यो ऊ त सिरानचोकको उसमा त जुन लुकाएर राखेको थिएँ नि, लुकाएर राखेको थिएँ ओडारमा।
ए, त्यो खियाला हो कि?
अनि ओडारमा राखेपछि चाहिँ यो मोहन वैद्यले चाहिँ त्यो रमाइलो उहाँले रिकल गर्नुभएको। अनि त्यो सिरानचोकको ऊ भइसकेपछि तालिम भइसकेपछि ओडारमा लुकाएर गएको। अनि पछि 2-4 महिनापछि फेरि प्रचण्ड र उहाँ चाहिँ जानुभएछ। अनि गएपछि त्यो ओडारमा हेर्न गयो अरे कि, अनि बुढाहरू हेर्न जाँदाखेरि त जस्ताको तस्तै छ अरे। अनि त्यसपछि त्यहाँका साथीहरूलाई लिएर त्यो सुरक्षित गर्नुहोस् भनेर भनेछन्। अनि त्यो सुरक्षित गर्नु भनेर भनिसकेपछि चाहिँ त्यहाँ एकजना हुनुहुन्छ खोपबहादुर कँडेल भन्ने चिराग, अनि उहाँले चाहिँ लिएर आउनुभयो। अनि उहाँ त अन्तै पढाउनुहुन्थ्यो, कुनै बुङकोट भन्ने स्कुलमा कतै पढाउनु हुँदो रहेछ। अनि त्यसपछि उहाँले आफ्नो भतिजा कमल भन्नेलाई चाहिँ यो चाहिँ सुरक्षित गर्नै भनेको डराएर ती साथीले चाहिँ गाडेछन् कि।
जमिनमा गाडेपछि
अनि गाडेपछि एक वर्षपछि चाहिँ निकाल्यौँ भन्नुहुन्छ। निकाल्दाखेरि त अब कतिपय खिया लगाइसकेको थियो, उ भएको थियो नि, भयो त्यो खिया लगायो।
सुरक्षित त सुरक्षितै भयो।
अनि त्यसै बेला चाहिँ केही भयो कि भन्ने चाहिँ छ। अनि त्यसपछि चाहिँ त्यो खोका गजले हानेर मात्रै फाल्ने भएपछि अब पछि त के भयो अरे भनेपछि त्यो गज र त्यो राइफल चाहिँ सँगै हिराल्नु पर्ने भयो अरे कि। अनि नामै के रह्यो अरे भने गजे राइफल राख्यो अरे कि नामै चाहिँ, त्यो होल राइफल चाहिँ गजे राइफल भयो अरे होइन, सुनाउँदै हुनुहुन्थ्यो। अनि त्यसपछि चाहिँ त्यही केही समयपछि हार्जङ एम्बुसको केही समयपछि चाहिँ उहाँहरूले निम्रीमा चाहिँ एम्बुस गर्नुभयो।
हो।
अनि निम्रीमा एम्बुस गरेपछि चाहिँ दुईवटा राइफल चाहिँ हात लागे।
त्यसपछि गजे चाहिँ दोस्रो प्रायोरिटीमा पऱ्यो।
अनि होइन, अझै भएको छैन। त्यसपछि चाहिँ एउटा राइफल चाहिँ सकुशल आयो, एउटा राइफल चाहिँ घाइते भयो अरे कि एम्बुसमा कहाँ के के भाँचियो त्यो ब्यारेल स्यारेल के के गडबड भयो।
एम्बुसले फाल्यो, मर्मत गर्नुपर्ने
अनि भइसकेपछि अनि उहाँहरू फर्केर चाहिँ दारबोट पुग्दाखेरि चाहिँ ठ्याक्कै पासाङ चाहिँ इन्डियाबाट तालिम गरेर आइराख्नु भएको रहेछ अरे। अनि त्योभन्दा अगाडि नै पासाङले त कुरेलीमा के अरे ढाङढुङको सरसुबारी र यो त ऊ खालको सराबाङ त्यो साइडमा पछि सेनाले उ गर्यो नि, भन्नाले पिस प्रोसेस पछि के अरे उ गर्यो नि त, के अरे त्यहाँ हतियारहरू लगेर गयो नि, हो त्यो ठाउँमा चाहिँ उनले चाहिँ ऊ बनाइसकेका थिए, के अरे हतियार बनाइसकेका थिए। अनि त्यसपछि चाहिँ उनीहरू फर्केर चाहिँ उहाँ जानुभयो अरे, के अरे कोजक हुँदै त्यो करेतीको जेलबाङ भन्ने गाउँमा गएर बसेको। अनि पासाङले त्यसलाई ठकठक ठुकठुक पारेर अनि त्यो गजे राइफलका त्यो घाइते राइफलको के के चिज बिग्रिएको थियो गजे राइफलको राखेर गजे राइफल त्यो होल टाइमर राइफल चाहिँ रिटायर भयो भन्ने छ। अनि अब मैले चाहिँ धेरैले सोधेको छैन, अब त्यो रिटायर भइसकेपछि त्यसका पार्ट पूर्जा कहाँ थिए भन्ने चाहिँ अनि उहाँले भन्नुहुन्थ्यो, शरद दाइले भन्नुहुन्थ्यो, अब त्यसपछि म सरुवा भएर अन्त गइहालेँ, त्यो कता गयो थाहा छैन भन्नुहुन्थ्यो।
बाँकी चिज त थियो, कसैले कसैलाई थाहा छ।
भन्नाले होल टाइमर राइफल चाहिँ त्यहाँनिर गएर चाहिँ सकियो।
राइफल
अब त्यो के बन्यो भन्ने चाहिँ
यसले पनि एउटा इतिहास बोकेको हुनाले त्यसलाई अहिले पनि म्युजियममा राख्यो भने एउटा मेसेज दिन सक्थ्यो।
मेरो किताबमा चाहिँ एउटा होल टाइमर राइफलको के अरे किस्सा भनेर करिब 1000-1500 वर्डको त्यसको मात्रै छ। कसरी उनीहरूले मनाङबाट ल्याएको, मनाङबाट त्यहाँ ल्याइसकेपछि कसरी रोल्पा पुग्यो, रोल्पाबाट कसरी त्यहाँ पुग्यो भन्ने यसको बारेमा मात्रै लेखेको छु मैले चाहिँ।
अब युद्धको
एनिवे अब मैले यहाँ सघाइहाल्छु। यो रिसेन्टली यो गरेको यो किताबसँगै जोडिएको यो भयो। अब योलाई चाहिँ मैले यो रन्थला भनेर यो किताब चाहिँ आउँछ होला मेरो तर्फबाट चाहिँ। मेरो दुईवटा आर्टिकल सकाएपछि मैले अरू अलरेडी लेखिसकेको छु, अनि रिभ्यूको लागि अरूले पनि हेरिसक्नु भएको छ होइन। यी दुईवटा किताबहरू, एउटा चाहिँ आर्काइभको त्यो त लगभग भइसक्यो
रन्थलामा के कुराहरू अलि सिनारियो थोरै भन्न मिल्छ भने सुनाइदिनु।
होइन। अब एउटा त अब यो यिनीहरूको यो चाहिँ एकदमै प्रिभियसमा के भएको थियो, पहिले चाहिँ ब्याकग्राउन्डमा के छ र अहिले यो वार भयो भन्ने बारेमा हो लडाइँको।
यो एउटा भयो।
अब यसमा चाहिँ मेरा दुई तिनवटा कुराहरू छ यसमा। जस्तो अब तपाईँलाई मैले अलिकति घोराईको कन्टेक्समा चाहिँ मेरो दुईवटा पात्रहरूमाथि चाहिँ मेरो केन्द्रित छ होइन। माओवादी आन्दोलनमा चाहिँ घोराईको एउटा मात्रै घटना थियो जहाँ चाहिँ श्रीमान श्रीमती दुवैजना मारिए।
ए,
ती चाहिँ सपना र बिजोग भन्ने थिए होइन।
कहाँ कहाँ हुनुहुन्थ्यो उहाँहरू?
सपना चाहिँ रुकुम खोला गाउँकी हुन् होइन, फुलमाया बुढा मगर हो। अनि अर्का बिजोग चाहिँ अहिले चाहिँ रुकुम पूर्व भनौँ न, त्यो बेलाको जाङ गाविसको प्रेमबहादुर मल्ल। अनि उहाँहरूले चाहिँ साउनमा बिहे गर्नुभएको थियो 2058 साउनमा। अनि 2058 मङ्सिर 8 गते त उहाँहरूको के अरे घोराई आक्रमणमा दुवैजना मारिनुभयो। मेरो घोराईको कन्टेक्स्ट चाहिँ जम्मै यिनीहरूमा केन्द्रित छ। दुवैजना मारिएपछि चाहिँ एकअर्काले मरेको चाहिँ के अरे शहीद भएको त थाहा पाउनु भएन। अनि त्यसमा चाहिँ अब म फुलमायाको घर पनि गएको छु, के अरे सपना र बिजोग दुवैको घरमा गएको छु, अनि दुवैको आमालाई भेटेको छु कि समयले, अनि लामो गफसफ गरेर आएको हुनाले। अनि अर्को चाहिँ त्यो सपना र बिजोगलाई सद्गत गर्ने पनि सपनाकै दाइ छन् कि, त्यो ऊ हुनुहुन्छ नि के अरे डिकम बुढा भन्ने, डिकम बिएम भन्ने, उहाँले चाहिँ घोराईको आक्रमणमा चाहिँ शहीद भएका उहरूलाई चाहिँ उ गर्ने, अन्त्येष्टि गर्ने उहाँको जिम्मा हुन्छ कि। अनि उहाँले चाहिँ कसरी उ गर्नुभयो, त्यो बहिनी देखेपछि के भयो, अनि उनका आमाले अहिले के गरिरहेछन्, अनि उनीहरूले के भन्थे, उनका साथीहरूले कसरी सम्झिरहेछन्, सबै यसैसँग जोडिएको छ। यो यहीसँग सपना र बिजोगको वरपरबाट चाहिँ घोराईको ब्याटलको कुरा चाहिँ म गर्छु। त्यसमा चाहिँ यसमा मेरो चाहिँ यसमा चाहिँ टेक्निकल कुराहरू धेरै यति हतियार उ गर्यो यस्तो कुराहरू चाहिँ आउँदैन, एकदम ह्युमन कमन मान्छेको कुराहरू मात्रै आउँछ।
फिलिङ्सको कुराहरू पनि आउँछ त्यहाँ।
अनि अर्को चाहिँ यो खाराकोमा चाहिँ एकजना बुढाबालाई मैले 5 वर्ष अगाडि भेटेको थिएँ। उहाँ चाहिँ गिट्टी कुट्दै हुनुहुन्थ्यो। उहाँ चाहिँ त्यो खाराको ब्यारेकको सबभन्दा नजिकको घरको मान्छे हो, शिवराम ओली। अनि यसपालि जाँदाखेरि चाहिँ उहाँले त्यो सुनाउनु भएको थियो, त्यो दुईचोटि खारा अट्याकमा चाहिँ उहाँको सबभन्दा नजिकको घर चाहिँ कसरी उ भयो, के अरे उहाँहरूले के भोग्नुभयो, अनि कसरी त्यो उनको छोरालाई दुईचोटि नै ऊ लगे, के अरे त्यो घाइते बोकाउन माओवादीले लगे। अनि पछि चाहिँ सेना बस्दासम्म पिस प्रोसेस नहुँदासम्म चाहिँ उनको छोरालाई कसरी रिसर्चको ऊ बनायो कि टुल बनायो कि सेनाले। प्रत्येकचोटि नयाँ मान्छे आउँछ, के अरे सेनाको अधिकृत आउँछ, ऊ आउँछ नि, उनकै छोरालाई बोलाउँछ कि भन कहाँ कहाँ लगेर गए, अनि रिसर्चको उसले चाहिँ टुल बनाउँछ कि उसलाई चाहिँ। अनि यसपालि चाहिँ ती बुढा चाहिँ थिएनन् कि, ती बुढा चाहिँ रुकुमको जेलमा थिए। उनको छोरीलाई भेटेँ कि मैले। अनि उनको छोरी चाहिँ त्यो रातभरि चाहिँ माइती सम्झेर उ गर्छन् कि, किनभने सबभन्दा नजिक छ नि त, ब्यारेकको नजिक छ नि त उनको माइती चाहिँ। अनि उनको श्रीमान चाहिँ त्यो लडाइँ सुरु हुन थालेपछि चाहिँ रक्सी खोज्न जान्छन् कि। अनि हुन्छ के भने उनीहरू चाहिँ त्यो खर घरमा त गोली चल्दाखेरि त आगो लाग्ने भयो, अनि ढुङ्गे छानो भएको घर खोज्दै जान्छन् कि, एउटा घरमा पुग्छन्। अनि त्यहीँ पुगेर चाहिँ उनके माइती सम्झिन्छन्। अनि श्रीमान त अब रक्सी खोज्दै गइहाले, किनभने अब दोस्रो खारा आक्रमण त 2062 चैत 25 गते जस्तो लाग्छ होइन, कि 61 चैत 25 गते, एनिवे अब दिउँसो 5:30मै सुरु भइगयो अरे नि त लडाइँ त, चैतको महिना त उज्यालै हुन्छ नि। अनि त्यसपछि चाहिँ अब त्यो तनाव घटाउनलाई चाहिँ बुढाले चाहिँ रक्सी खोजेर आउँछ। अनि श्रीमती चाहिँ दुईवटा बच्चा लिएर चाहिँ त्यो ढुङ्गे घरको उसमा चाहिँ 4-5 घरको परिवार चाहिँ जम्मा गरेर बस्छन्। अनि 4 बजे चाहिँ ऊ आउँछन् कि, के अरे माओवादी आउँछन्। माओवादी आएपछि ल तपाईँहरू चाहिँ अब सुरक्षित हुनुहोस् कतै गएर, हामी त अब यहाँ 2-4 दिन भयो लड्ने भन्छन्। त्यसपछि फेरि राति नै उनीहरू तल खोला झर्छन् कि। त्यो रातभरिमा चाहिँ माइती सम्झेर बच्चा बच्चीसित ती महिलाको दिन कसरी समय बित्यो भन्ने चाहिँ मेरो स्टोरी हो। अनि अर्को चाहिँ त्यसै दिन चाहिँ एकजना हुनुहुन्छ घमण्ड बहादुर खड्का, उहाँको पार्टीको नाम कस्तो विनोदजी। अनि उहाँ चाहिँ उता ठ्याक्कै पाल्लोपट्टि उहाँको घर हो, खाराको ठिक पाल्लोपट्टि। अनि उहाँको श्रीमती चाहिँ कार्यकर्ता हुनुहुन्थ्यो, बच्चा सानो बच्चा थियो। अनि त्यो कार्यकर्ता भावनाले उनको श्रीमतीको जिम्मा के हुन्छ भने भोलि कमरेडहरू चाहिँ लडाइँ जितेर फर्किनुहुन्छ, उनीहरूलाई चाहिँ के एउटा शब्द छ हौ, त्यसको लागि चाहिँ दही खुवाउने भन्ने हुन्छ कि, दही जम्मा गर्ने हुन्छ कि उनको चाहिँ।
सगुन खुवाउने।
हो, सगुन सगुन। अनि उनकी आमा चाहिँ कालीमाटी भन्ने ठ्याक्कै पाल्पावती उस हुन्छन्। अनि त्यो विनोदजीको आमा र श्रीमतीको त्यो रात कसरी बित्यो भन्ने हो मेरो स्टोरी चाहिँ। सेम यस्तै खालको चाहिँ मङ्गल सेनको चाहिँ उसमाथि हो, पुलिसको माथि हो। पुलिसको श्रीमती, पुलिस चाहिँ वारी मङ्गल सेनमा अनि पाल्पावती ओली गाउँमा चाहिँ श्रीमती हुन्छन्। त्यो रातभरि श्रीमती कसरी बित्यो श्रीमती भन्ने चाहिँ एकदम कमन मान्छेको उनीहरूको त्यो वारमाथिको जुन ऊ छ नि
बुझाइ, महसुस, रिकल।
रिकल कसरी रिकल गर्छ उनीहरूको मेमोरीमाथि चाहिँ यो गरेको।
उनको श्रीमान त बितेन, केही भएन नि, त्यो मङ्गल सेनको प्रहरीलाई त केही भएन, सकुशलै रहे फेरि पनि।
सकुशल रहे उनीहरू मात्रै बचेको, उनीहरूको 4-5 जना के अरे 12-13 जना मात्रै बच्या हुन् नि।
तर फिलिङ्स के भयो?
सेनाको 55 जना थिए, एकजना चाहिँ भागे, जम्मै मारिए। अनि डिएसपीका उनी चाहिँ डिएसपीको बडीगार्ड थिए होइन। अनि उनी चाहिँ उनीहरूकै 7-8 जना टिम मात्रै बच्या हो कि, अरू जम्मै मारिए हुन्।
अनि उहाँको श्रीमानलाई भेट्नु भएन?
अनि भेटेँ म त श्रीमानसँग कुरा गरेँ, श्रीमतीसित पनि कुरा गरेँ होइन। अनि रमाइलो कुरा के भने
उहाँ अहिले पनि सर्भिसमै हुनुहुन्छ? रिटायर हुनुभयो?
होइन, त्यो बेलै छोड्नुभयो, एक महिनामै छोड्नुभयो उहाँले चाहिँ, जागिर चाहिँ छोड्नुभयो।
रिटायर हुनुभयो। ए
मैले जोड्न खोजेको चाहिँ एकदमै कमन मान्छेका मेमोरी के छन् भन्ने चाहिँ मलाई सुन्न मन थियो। यसरी चाहिँ देशैभरि म त धेरै ठाउँ गएँ नि। अनि मलाई चाहिँ यो अर्को चाहिँ अर्घाखाँचीमा चाहिँ आफ्नो बिलभेड चाहिँ वारमा छ, अनि उसको त्यो ऊ हो नि के अरे बिलभेड ऊ चाहिँ कसरी त्यो रात बित्यो उसको भन्ने हो त्यो चाहिँ। यहाँ चाहिँ श्रीमान श्रीमती भयो होइन, या आमाको भयो, त्यहाँ चाहिँ प्रेमी प्रेमिकाको, प्रेमिका चाहिँ उसको प्रेमी चाहिँ सन्धिखर्कको लडाइँमा गएको छ, उसको प्रेमिका चाहिँ कसरी बित्यो त्यो रात चाहिँ उसले त्योहरू के सम्झ्यो भन्ने हो। मैले यो यस्तो खालको चाहिँ एकदम कमन मान्छेको ऊ चाहिँ मेमोरीमाथि चाहिँ काम गर्न खोजेको। यो मेरो किताबमा चाहिँ यिनी कुराहरू लेखेको छु। यो चाहिँ यो रणथला भनेर लडाइँकै उहरूको चाहिँ यसमा चाहिँ फरक फरक खालको केही लडाइँ वार सुरु हुनुभन्दा अघिको पनि छ। जस्तो अघि नै तपाईँसँग सेयर गरेको थिएँ नि, जस्तो रागुल चौरको मेला भयो जहाँ चाहिँ पासाङलाई गोली लागेको थियो। अनि अर्को चाहिँ रुकुमको चाहिँ बैरागी ठाती जहाँ चाहिँ अघिल्लो दिन चाहिँ उसलाई सिमरुतुमा गोपाल जिजङ शाहलाई चाहिँ मसौदाले जुत्ता माला लगाइदिए, अनि पछिल्लो दिन चाहिँ लोकेन्द्र विष्टलाई चाहिँ कङ्ग्रेसहरूले कुटे होइन। अनि अब बाहिर त र्युमर के चलेको थियो भने कङ्ग्रेसले कुटेर चाहिँ बोरामा हालेर भेरीमा बगाइदिए भन्ने थियो नि त। तर अब यो चाहिँ र्युमर एउटा खालको भाष्य बनाएर रहेछ कि त्यो चाहिँ रहेनछ। अब यस्तै वार सुरु हुनुभन्दा अगाडिका र पछिका ती कमन मान्छेका मेमोरीहरू चाहिँ यो किताबमा छ। एनिवे मैले चाहिँ यिनै विषयहरूमा चाहिँ अहिले मेरो रिसेन्ट काम गरेको चाहिँ यो हो।
अब युद्धलाई हेर्ने दृष्टिकोण व्यक्तिअनुसार, पार्टीअनुसार अनि बुझाइअनुसार फरक फरक हुनसक्छ। तर राज्यले भोगेको त त्यो युद्ध थियो नि, त्यो युद्धको त्यो पनि लामो समय हुनु, 10-11 वर्ष भने एक दशक भने त लामो समय हो नि त। त्यो हिसाबले त्यो बेलाको एउटा कल्चर, एउटा इतिहास, यो आनी बानी पनि एउटा चाहिँ युद्धमय सायद नेपालमा बन्यो। अब त्यो युद्ध अब एक प्रकारले शान्ति सम्झौतामा टुङ्गियो र पनि त्यसका विड्रहरू अहिले पनि युद्धबाट भोगेका व्यक्तिहरू त छन् नि त। युद्धले जनतालाई के दियो दिएन एउटा पाटो होला, तर भोग्ने व्यक्तिहरूको लागि त्यो युद्ध कतिलाई फलिफाप पनि भयो होला, कतिलाई पीडादायक पनि भयो होला, तर इतिहासलाई एउटा न्याय दिएर कलम चलाउने व्यक्तिहरू नै महान हुन्। जो चिज यसको शताब्दीौँ पछि पनि त्यो युद्धलाई ठिक बेठिक भन्ने कुरा हाम्रो हातमा छैन नि, तर त्यसको इतिहासलाई देख्ने, बुझ्ने, पढ्ने नयाँ जेनेरेसनलाई पनि आवश्यक हुन्छ। त्यसको लागि तपाईँ जस्ता व्यक्तित्वहरू जुन कलम चलाइराख्नु भएको छ त्यसको लागि म तपाईँलाई सम्मान व्यक्त गर्दछु, धन्यवाद दिन चाहन्छु। र तपाईँ आफ्नो एउटा लेखनमा पहिलेदेखि नै एउटा प्रखर व्यक्तित्व हुनुहुन्छ। तपाईँका आफ्ना कृतिहरू के कति निकाल्नुभयो अनि निकाल्ने क्रमको कुरा त हामी अगाडि गरिसक्यौँ।
हो।
अब पुराना निस्किसकेका कृतिका बारेमा पनि केही अनुभव सेयर गरिदिनुहोस् न हाम्रा दर्शकहरूलाई।
मेरो चाहिँ अहिलेसम्म मैले लेखेका जति पब्लिक भए यी चाहिँ अलिकति पोलिटिकल, अलिकति कन्फ्लिक्ट अनि यो कन्टेम्पोरेरी पोलिटिक्सको बारेमा चाहिँ नजिक छन्। मलाई चाहिँ पछिल्लो समयमा चाहिँ अलिकति यो बियोन्ड पोलिटिक्सभन्दा अलिकति पर गएर पो केही लेख्ने हो कि भनेर म यो वनस्पतिसम्म चाहिँ पुगेँ। तर यो वनस्पतिको बारेमा लेख्दाखेरि पनि त्यो पोलिटिक्सले चाहिँ कहीँ पनि नछोड्दो रहेछ कि। अब त्यो भाङ्गोको बारेमा लेख्दाखेरि चाहिँ अब अमेरिकन राष्ट्रपति रिचर्ड निक्सनदेखि लिएर अब त्यो बेलाको हिप्पी यिनीहरूसँग पुग्नुपर्ने भयो कि भन्नाले त्यो जराको रूपमा चाहिँ पोलिटिक्स कहीँ न कहीँ जोडिँदो रहेछ, लिङ्केज छ होइन।
लिङ्केज छ।
अनि मैले धेरै साथीहरूसित गफ पनि गरेको होइन, पोलिटिक्ससँग अलिकति डिट्याच भएर यो प्रकृति र वनस्पति र मान्छेको सम्बन्धमाथि लेखौँ भनेको पोलिटिक्स त यहाँ पनि नजिक उँभो आउँदो रहेछ भनेको। अनि साथीहरू चाहिँ हाँस्दै हुनुहुन्थ्यो। अब योभन्दा अगाडि पनि मेरो चाहिँ दुईवटा आख्यानको किताब छ होइन, एउटा आधा बाटो हिँडेपछि भन्ने छ, अर्को चाहिँ रोल्पा सुइना, अर्को गैर आख्यान चाहिँ यो रात पनि ऐठन परेको रातमा भन्ने छ। अब एउटा कविताको किताब मौसमका हरफहरू भन्ने चाहिँ टिकाराम उदासी, उदय जीएम, त्यो बेलामा आकाशगङ्गा विशी, अहिले गङ्गा विशी भनेर लेख्नुहुन्छ, उहाँसँग मिलेर चाहिँ हामीले निकालेका थियौँ। अर्को चाहिँ उदय जीएम र मेरो चाहिँ उनका गजल भन्ने। अब मेरा अहिले प्रकाशित भएका किताबहरू चाहिँ यिनै हुन्। अब अहिले चाहिँ यो कविता, गीत, गजलहरू चाहिँ कुनै एउटा उमेरमा लेखियो। अब अहिले यो अलिकति नन फिक्सनतिर लागेपछि चाहिँ बिस्तारै त्योबाट चाहिँ टाढा भए जस्तो अहिले चाहिँ धेरै भयो। पढ्न अब ऊ त छ, तर आफूले चाहिँ लेखिरहेको छैन।
तपाईँले लेखेको यो आधा बाटो हिँडिसकेपछि 2057 सालमा चाहिँ तपाईँले निकाल्नुभयो।
हिँडेपछि
त्यसमा खास भनौँ न धेरैजनाले त पढिसक्नु भयो होला, र पनि अहिले चाहिँ पठन संस्कृति अलिक कम छ। थोरै सारांशमा यसमा तपाईँले देखाउन खोजेको एउटा बिम्ब सुनाइदिनु न।
त्यो मेरो आधा बाटो हिँडेपछि चाहिँ अब कथा सङ्ग्रह हो। त्यो मेरो इनिसियल फेजको, जुन बेला म ब्याचलर पढिरहेको थिएँ घोराइमा, र त्यो बेलामा चाहिँ म एकदमै ऊ थिएँ भनौँ न, एक हिसाबले चाहिँ अब यो चेन्ज गर्नलाई चाहिँ एक खालको त्यो रिभोल्युसनरी ऊ चाहिँ ऊबाट चाहिँ एकदमै म ऊ थिएँ भनौँ न, एक खालको एक्साइटेड गर्नुपर्छ होइन भन्ने होइन,
एक्साइटेड जस्तो, आफै क्रान्ति म गरिहाल्छु होइन, यो आवश्यक छ, वकालत गर्नेमा हुनुहुन्थ्यो।
हो होइन। म अहिले पनि रिभोल्युसन बिना हुँदैन त भन्छु भन्ने उसमै छु। तर म चाहिँ त्यो बेलामा विविध कारणले, बाई उमेर, विविध कारणले चाहिँ त्यसमा चाहिँ त्यसको परिवेश चाहिँ जम्मै रोल्पा रुकुम नै छ होइन, रोल्पा दाङ यही पेरिफेरीमा र वार र त्यसमा पनि खास गरिकन अन्तरेमा आउने चाहिँ रोल्पा रुकुमको जीवन पद्धति र वारले चाहिँ त्यसमा पारेको प्रभाव र वारसँग जोडिएका मान्छेहरूको मनोविज्ञानमाथि चाहिँ त्यो मेरो कथा सङ्ग्रह हो। त्यो एकदमै सिकारु, अब यो ऊ भन्छ के अरे टिनेज भर्खर सकिएको बेलामा चाहिँ छापेको किताब हो त्यो चाहिँ होइन।
तर त्यसले पनि धेरै तहल्का चाहिँ मचा, नवीन विभासको किताब आयो भनेर धेरैजना साथीहरूले चाहिँ त्यो बोकेरै त्यसको सेलको हिसाबमा पनि गर्नुभएको थियो।
त्यो बेलामा चाहिँ हो त्यो बेलामा माओवादीका सेनाहरूले चाहिँ त्यतातिरका माओवादी सेनाहरूले चाहिँ लिएरै जानुभयो। अनि त्यो बेलामा त अब यो प्रकाशन गर्ने संस्थाहरू यस्तो भन्ने चाहिँ अब चिनजाने यताउति थिएन होइन। अनि ठुल्दाइले पठाएको पैसालाई लिएर 2000 प्रति छापेको कि त्यो बेलामा चाहिँ छापेर मूल्य समेत 30 रुपियाँ थियो। अनि मलाई चाहिँ अब यो किताबको कुरा गर्दाखेरि चाहिँ स्वयम्वर हाङलाई चाहिँ म सम्झिन चाहन्छु होइन।
उहाँ बित्नुभयो अहिले।
त्यसको किताबको ऊ चाहिँ स्वयम्वर हाङले बनाउनु भएको छ के अरे आवरण, अनि भित्रका चित्रहरू चाहिँ स्वयम्वर हाङ र अर्को एकजना अजित लामिछाने त्यो फिल्म डाइरेक्टर बन्नुभयो, उहाँले पनि बनाउनु भएको छ दुई तिनवटा कथाको स्केच चाहिँ।
स्वयम्वर हाङ पनि मान्छे चाहिँ एउटा कला भएको व्यक्ति, तर उहाँ चाहिँ अल्पायुमा बित्नुभयो, त्यो दुःखद घटना थियो।
उहाँ त फिल्म पनि खेल्नुभयो नि, फिल्म खेल्नुभयो, ऊ लोम्बा भन्ने पुरस्कार पनि पायो होइन। अनिल बुढा मगरले उ गरेको डिरेक्सन गरेको।
त्यो हाम्रो कल्चरले पनि केही फरक पार्यो कि, खानपानले पनि केही फरक पार्यो कि, नत्र उहाँको अझै चाहिँ केही गर्न सक्ने क्षमता उहाँसँग थियो।
होइन ऊ त होइन, ऊ त हतारमै बित्यो नि भन्नाले टाइम नपुग्दै हतारमै गयो। अब उसका हामीले चाहिँ उनको बारेमा के गर्ने कि भनेर चाहिँ कुराकानी पनि गरेको होइन। जस्तो उसको क्लासमेटहरू हो कि ज्ञानु अधिकारी, अर्को आदित्य अधिकारी, यो बुलेट एन्ड ब्यालेट बक्स लेख्नु भएको छ नि, उहाँको क्लासमेटहरू हो कि उहाँहरूसँग पनि कुराकानी हुन्छ। अनि अर्को टिकाजी हामीहरूले पनि केही गरौँ कि भनेर चाहिँ अहिले सोचिरहेको हो। उहाँका रचनाहरू, उहाँका ऊहरू चाहिँ कति केही चाहिँ मसँग पनि होला, केही टिकाजीसँग। अस्ति यो घर ज्वाइँको ऊ छ नि डिरेक्टर, लोम्बा बनाएको पनि उसैले हो, उसकै फिल्ममा हो कि खेलेको उसले स्वयम्वरले। उसँग पनि केही रचनाहरू छन् भन्ने चाहिँ सुनेको होइन। उसको लागि चाहिँ हामीले के गर्न सक्छौँ भन्ने चाहिँ दुई तिनवटा हिसाबले टिकाजीले चाहिँ अब यसमा अलिकति वर्कआउट पनि गर्नुभएको छ होला, उहाँले गरिरहेको छु भन्नुहुन्थ्यो। अनि हाम्रो सम्झनाजी हुनुहुन्छ नि, सम्झना अमृत असिना, उहाँहरूले पनि हामीले एक दुई चरण चाहिँ कुरा पनि गरेको हो होइन। उहाँले लेखेका रचना, उहाँले बनाएका चित्रहरू, अनि उहाँले त अब यो काठमाडौँमा त थुप्रो धेरै किताबको बनाउनु भयो नि, यहीँ बस्नुभयो नि, उसमा विवेक सृजनशील प्रकाशनमा काम गर्नुभयो नि त, थुप्रो ऊहरू छ।
बढेको।
हो, बुढानीलकण्ठमा पढ्नु भएको हो होइन। अनि इन्ट्रेस्टिङ के भने अलि अस्ति त्यो घर ज्वाइँको चाहिँ यो 51 दिन मनाएको प्रोग्राममा गएको बेलामा चाहिँ स्वयम्वरकै क्लासमेट भेटिनु भयो कि त्यो मेरीगोल्डमा पढ्दा पढ्दै कसरी त्यो छनौट भएर बुढानीलकण्ठमा छनौट भयो भनेर गफ गर्दै हुनुहुन्थ्यो कि त्यो मेरीगोल्ड जुन चाहिँ अहिले सिद्धार्थ भयो भन्दै थियौँ नि।
ए ए
एनिवे त्यो मेरो पहिलो किताब थियो होइन। मेरो त्यो रहर केही त्यसमा चाहिँ केही उत्साह केही उसले भरिएको छ त्यो किताब चाहिँ। अनि दोस्रो चाहिँ यो 2060मा छापिएको त्यो रात पनि ऐठन परेको रातमा चाहिँ त्यो चाहिँ एकदमै यो सङ्कटकाल त्यस वरपरको परिवेशको सर्वसाधारणका दैनदैनी भन्ने कि उनीहरूले भएको सबभन्दा आपतकालीन सबभन्दा सङ्कटग्रस्त जीवनको प्रतिबिम्बन गर्ने मेरो चाहिँ प्रयास हो त्यो चाहिँ त्यसमा चाहिँ। अनि त्यो मेरो छापिने बित्तिकै म त अब पक्राउ पनि परेँ होइन। त्यो बेलामा म भैरवनाथ गणमा चाहिँ लग्यो मलाई चाहिँ होइन। त्यो म काठमाडौँ आइसकेको थिएँ त्यो बेलामा चाहिँ। त्यो चाहिँ यो विवेक सृजनशील प्रकाशनले छापेको किताब त्यो बेलामा चाहिँ हामीले 5000 रुपियाँ उसलाई प्रकाशकलाई दिएर बाँकी उसले हालेर निकालेको किताब थियो। अनि
यसमा खास अब सामान्य व्यक्तिले पनि बुझ्ने गरेर त्यसमा के बिम्बलाई चाहिँ बढी उजागर गर्नुभएको छ?
होइन, अब यो नामै रात पनि ऐठन परेको रातमा भन्ने छ होइन। रात भनेर चाहिँ त्यो बेलाको सङ्कटकालीन राज्यको
राज्यको कुरालाई
त्यो समयलाई चाहिँ प्रतिबिम्बित गर्न खोजेको होइन। खास गरिकन सर्वसाधारणहरू चाहिँ कसरी राज्यले चाहिँ त्यो बेलामा चाहिँ कसरी उनीहरू कष्टसाध्य जिन्दगी बिताउन विवश थिए, उनीहरूको उसले चाहिँ के भन्थे भनेर चाहिँ उनीहरूको भोगाइ हो खास चाहिँ म त्यो लेख्न खोजेको हो।
कसरी च्यापिन्छन् त होइन, पावरले कसरी चाहिँ कुल्चन्छ, पावरलेसहरूले को जीवन कसरी चलिराखेको थियो।
हो हो पावरलेसहरू खास गरिकन होइन, होइन कसरी हो त्यसले चाहिँ कसरी उ गरिदियो भन्ने चाहिँ हो।
पछि रोल्पा सुइना कथा सङ्ग्रह पनि निकाल्नु।
त्यसमा चाहिँ मेरो तिनवटा पार्टमा छ। त्यसमा चाहिँ अब म यो लामो समय पत्रकारितामा लागेपछि चाहिँ यो मेरो क्रिएटिभ राइटिङ चाहिँ अलिकति कम अनि यो भात खाने चाहिँ बढी लेख्न थालेपछि चाहिँ त्यो कडी चाहिँ टुटेको थियो। अनि त्यसलाई चाहिँ त्यो पहिले लेखिएका कतिपय कथाहरू र पछि पनि लेखेका कथाहरूलाई मिलाएर चाहिँ तिनवटा पार्टमा एउटा चाहिँ द्वन्द्व कथा छ, अनि अर्को द्वन्द्वोत्तर कथा छ र अर्को चाहिँ विविध छ। यसरी चाहिँ तिनवटा पार्टमा छ त्यसमा चाहिँ होइन। विविधमा चाहिँ विभिन्न द्वन्द्वभन्दा बाहेकका पोलिटिकल बाहेकका कथाहरू, कति कल्चरल कति उहरू चाहिँ कथाहरू छ। अनि द्वन्द्वोत्तर कथामा चाहिँ यो वार सकिएपछिको, तर पोलिटिकल नै, तर वार सकिएपछिको विषयहरू छ र द्वन्द्व कथामा त वारकै टाइमको यो तिनवटा भागमा चाहिँ यो मेरो पछिल्लो किताबमा चाहिँ त्यसरी बाँडेको किताब छ। यो खास गरिकन माओवादी मुभमेन्टकै सेरोफेरोमा रोल्पा रुकुमको वरपर त्यहाँको जीवन पद्धति, त्यहाँको उमा वारसँग रिलेट गरेको कुराहरू चाहिँ त्यसमा छ। अब त्यो त मैले आफैले भन्ने भन्दा पनि अब तपाईँहरूले मलाई लागेको चाहिँ मैले लेख्न प्रयास गरेको छु।
होइन, मैले तपाईँलाई यति कुरा के भने अहिले मान्छेको चाहिँ आफ्नो इन्ट्रेस्ट अनुसार पढ्ने मान्छेहरूको समूह पनि छ। कति मान्छेहरू अहिले चाहिँ यो एउटा सञ्जालले गर्दाखेरि यो पुस्तक पढ्ने संस्कृति अलिकति हाम्रो नेपाली समाजमा कम देखिन्छ। कम्तीमा यही कुरा सुनिसकेपछि इन्ट्रेस्टेड मान्छे किताब किनेर पढोस् मेरो अपेक्षा। त्यो नहुन पनि सक्छ, तर मेरो अपेक्षा के हो भने चाहिँ एउटा सारांश सुनिसकेपछि किताबमा के रहेछ म हेर्छु भन्ने पनि एउटा क्लिक हुन सकोस्, मेरो यो अपेक्षा थियो। तपाईँले खासमा चाहिँ यो वारकै विषयलाई लिएर कृतिहरू पनि निकाल्नुभयो र त्यहीको अनुसन्धानमा पनि तपाईँको काम भइरहेको छ। अब तपाईँ जस्तै अरू व्यक्तित्वहरू नेपालमा यस्तो कलम चलाउने व्यक्तित्वहरू कोही हुन्छन्, सम्झिन सक्नुहुन्छ तपाईँ? युद्धलाई बढी केन्द्रमा राखेरै तपाईँ जस्तै कृति त जति आए युद्ध रिलेटेडै आए तपाईँका, युद्ध जहाँ जहाँ चल्यो त्यो ठाउँको कुरालाई चाहिँ तपाईँ उजागर गर्नुभयो। यस्तो अरू साथीहरू त्यस्तो थियो?
होइन, त्यस्तो छ, तर अब अहिले त उनीहरू लेखिरहेको छैनन् होइन। कुनै बेला लेखे, जस्तो देश के अरे देशभित्रका देश बाहिरका धेरैले लेखे नि वारको विषयमा त, तर अब कन्टिन्यू त्यही विषयमा लेखिरहेछन् कि छैनन् भन्ने चाहिँ अर्को कुरा होला होइन। अब मैले किन कन्टिन्यू गरिरहेको भने अब एउटा चाहिँ म कहाँबाट आएँ भन्ने पनि हो होइन। मेरो ठाउँ, मेरो विषय, मैले वरपर भएको देखेको चाहिँ अब मैले अरू विषयमा लेख्दाखेरि त जिरोबाट सुरु गर्नुपर्छ नि। अनि मैले देखेको सँगसँगै भएको र आफूले चाहिँ त्यही विषयमा लामो समयदेखि रिपोर्टिङ गरेको लेखेको भावनाले पनि मलाई त्यो विषयमा लेख्न चाहिँ सहज हुन्छ। नयाँ विषयलाई लेख्दाखेरि त फेरि जिरोबाट सुरु गर्नु पऱ्यो नि, त्यसैले पनि मैले चाहिँ त्यही विषयमा लेखिरहेको छु। यस्तो कन्टिन्यू लेखिरहेको त्यस्तो त होला नि, कोही मैले नपढाए पनि हुनसक्छ होइन।
एनिवे, अब मैले यो क्वेसन तपाईँलाई राखेँ।
एनिवे हजुर हजुर
यसलाई एउटा दस्तावेजीकरण गर्ने कुरा पनि महत्त्वपूर्ण कुरा होला। युद्ध लडे धेरैजनाको ज्यान पनि गयो, कतै चाहिँ बेपत्ता पनि छन्, उहाँहरू पनि आफ्नो फाइदाको लागि त केही गरेको होइन नि। राज्यको व्यवस्थामा सुधार आओस्, देशमा विकास होस्, समृद्धि ल्याओस्, यो हिसाबमा थियो। युद्ध सुरुवात त भयो, त्यहाँसम्म पुग्यो पुगेन एउटा समीक्षाको पाटो त हुनसक्छ, तर पनि त्यसको युद्धले गरेका केही राम्रा काम पनि भएको होला, युद्धका कारण धेरै क्षति बेहोरेको परिस्थिति पनि होला। त्यसको जजमेन्टल तपाईँ हाम्रो हातमा पनि छैन, गर्नेले कुनै दिन गर्लान् अथवा गरिराखेका पनि होलान्। तपाईँ यहाँसम्म आउँदाखेरि तपाईँले आफ्नो तर्फबाट त 100% गर्नुभएको छ, राज्य कुनै सङ्घ संस्था यसबाट कुनै तपाईँलाई चाहिँ सम्मान प्राप्त भएको छ?
के को लागि भन्नुभयो?
तपाईँले लेखेको कृतिको मूल्याङ्कन गरेर अथवा तपाईँको योगदानलाई मूल्याङ्कन गरेर कुनै सम्मान प्राप्त गर्नुभएको छ, पुरस्कार पाउनु भएको छ?
ए होइन, पुरस्कार त छ, तर अब यस्तो हो, अब यो
के के पाउनु भएको छ यसो दर्शकलाई पनि सुनाइदिनु न। यसो त सम्मान भयो कि छ भन्ने त हुन्छ नि मान्छेलाई, गर्वानुभूति भन्ने हुन्छ नि मान्छेलाई,
होइन हो, तर अब यस्तो हो, अब त्यो पुरस्कार पाउनको लागि भन्ने लेख्ने भन्ने होइन होइन होइन।
त्यो त होइन, फेरि पनि
मैले चाहिँ अब यो राप्ती साहित्य पुरस्कार भन्छ होइन, त्यो मैले 2059मा पाएँ। त्यो राप्ती क्षेत्रको त्यसलाई चाहिँ सम्मानित पुरस्कारको रूपमै हेरिन्छ है। अनि मैले यो कृष्णसेन इच्छुकको नाममा भएको चाहिँ इच्छुक पुरस्कार, यो इच्छुक प्रतिष्ठानले दिने त्यो पनि पाएँ। अनि दाङबाट पनि दिन्छ इच्छुकको नाममा, त्यो पनि पाएँ मैले चाहिँ यो इच्छुक पुरस्कार। त्यसै गरी यो बेलायतबाट दिने एउटा पुरस्कार छ प्रतिभा पुरस्कार भन्ने, त्यो पनि मैले पाएँ। र अलिकति फरक विषयको मैले रिसर्च गरेको अलिकति कल्चर यताउति विषयसँग जोडेर मैले रिसर्च गर्दाखेरि लेखेका उहरूको आधारमा चाहिँ यो ग्रेगरी मास्किरानिक भन्ने एकजना प्रोफेसर हुनुहुन्छ अमेरिकाको। उहाँ 2 वर्ष अगाडि जस्तो लाग्छ बितेको, उहाँ चाहिँ क्यान्सरबाट बित्नुभयो। उहाँले चाहिँ यो सामानिजम झाँक्रीमा चाहिँ पिएचडी गर्नुभएको हो होइन। अनि उहाँको नाममा स्थापित पुरस्कार पनि पाएँ मैले, ग्रेगरी म्यास्किरानिक पुरस्कार चाहिँ। अब यस्तै पुरस्कारहरू छ, तर अब यसरी यो भन्दै जाँदाखेरि चाहिँ कति धेरै अरू पुरस्कारहरू पनि होला, त्यो छुटेको हुनसक्छ होइन, म क्षमा पाऊँ। मैले चाहिँ छुटाउने हिसाबले भन्ने भन्दा पनि मलाई अहिले आएको चाहिँ यिनै पुरस्कारहरू।
क्लिक भएन। अब तपाईँको यो जुन विधालाई समाइराख्नु भएको छ, यो चलाए बापत अथवा यही गरेको कारणले कुनै त्यस्तो अवसर भनौँ केही पाउने अवसरहरू जुर्यो, त्यस्तो कुनै छ?
त्यस्तो छैन, त्यसरी त छैन। अब अहिले मैले तपाईँले भनेको कुरा चाहिँ अलिकति के जोड्न खोज्छु भने यो मेरो यो वार ब्याटलको उहरू छ नि, त्यो चाहिँ फन्डेड नै हो, तर कसले फन्ड गरेको भने यो इच्छुक प्रतिष्ठानले चाहिँ फन्डेड गरेको हो। हुनाले उसले चाहिँ त्यो घुम्ने ऊ चाहिँ उसले चाहिँ के अरे ट्रान्सपोर्टेसन यसको चाहिँ उ गरेको। तर मैले चाहिँ त्यो खालको चाहिँ तैँले चाहिँ यस्तो लेख्नुपर्छ, तँलाई चाहिँ यस्तो पैसा दिन्छ भनेर चाहिँ म चाहिँ लिँदैन। किनभने त्यो यदि त्यसरी लियो भने उसले भनेअनुसार लेख्नु पऱ्यो नि त।
त्यसको मौलिकता, त्यसको वास्तविकता अलि डाइभर्ट हुन्छ।
भन्नाले ऊ शर्त बिनाको चाहिँ अब यो त घुम तँलाई लागेको कुरा लेख भनेपछि त्यसरी लेखेको चाहिँ छ। त्यो चाहिँ त्यो अहिले रिसेन्ट बुक नै त्यसमाथि हो।
अहिले
तर त्योभन्दा अगाडिका चाहिँ कुनै फन्डिङ गरेर उ गरेर लेखेको चाहिँ होइन।
तपाईँ पनि कुनै विचारबाट निर्देशित हुनुहुन्छ, त्यो विचारले पनि तपाईँको लेखनमा कहीँ न कहीँ चाहिँ त्यसको प्रभाव छोडिराखेको छ। तपाईँले जुन विचारलाई अपनाउनुहुन्छ त्यो विचारको प्रतिनिधित्व गरेर देशको राज्य संयन्त्रमा पनि पुग्नुभयो होला। उहाँहरूले तपाईँलाई कुनै राजनीतिक नियुक्ति भन्छ भनौँ, त्यस्तो कुनै अफर तपाईँलाई आएन?
होइन, अब विचार भन्ने चाहिँ दुईवटा कुरा हो। तपाईँले भने चाहिँ मैले बुझिहालेँ। विचार भनेको चाहिँ मेरो विचार भने त अब यो जसको आवाज छैन नि एकदमै सामान्य कमन मान्छेहरूको पक्षमा उनीहरूको आवाजलाई चाहिँ मुखरित गर्ने मात्रै हो, मेरो विचार चाहिँ त्यो हो उनीहरूको पक्षमा हो। तपाईँले भने चाहिँ कुनै पोलिटिकल पार्टीको चाहिँ कार्यकर्ता भएर या यस्तो भएर हो कि भन्ने हो भन्दाखेरि चाहिँ म चाहिँ कुनै पनि पोलिटिकल पार्टीको चाहिँ कार्यकर्ता भइनँ। अनि त्यो नहुने बित्तिकै चाहिँ त्यो खालको अवसरहरूको अपेक्षा र जाने दुईटै अपेक्षै छैन भनौँ न। अब त्यहाँ त्यो खालको नियुक्ति हुने भनेको त आफ्ना कार्यकर्ताले गर्ने हो नि, चाहे त्यो नेपाली काङ्ग्रेस हो, चाहे एमाले हो, चाहे माओवादी हो, होइन। अब मेरो विचारवालाको भने त के हो भने जसको आवाज छैन, एकदम कमन मान्छेहरूको लेख्दाखेरि त त्यो विचारलाई प्रतिनिधित्व गर्ने, त्यसलाई उ गर्ने देशमा कुनै संयन्त्र या राज्य व्यवस्था नै त्यो नभएपछि मैले अपेक्षा गर्ने या जाने कुरै भएन।
एउटा कलमजीवीलाई त्यही कलमै चलाएर जीविका निर्वाह गर्न कति सम्भव छ?
विचार चाहिँ छैन, छैन।
एज ए नेपाल अहिले हामी जहाँ बसिरहेका छौँ, तपाईँले कसरी सङ्घर्ष गरिराख्नु भएको छ?
यो चाहिँ मेरो प्रयास हो, सकिन्छ कि भन्ने प्रयास हो, होइन। मैले चाहिँ अब यो 2013मा चाहिँ रिपब्लिका छोडेँ, होइन। अनि मलाई चाहिँ यो आफ्नो रुचि लागेको विषयमा चाहिँ लेख्ने र केही गर्ने भन्ने एउटा हुटहुटी, एउटा खालको अब त्यसलाई ऊ भनौँ न, अब तपाईँले अब अर्को भाषामा भन्यो भने दुस्साहस भन्दा पनि हुन्छ है। अब दुस्साहसले प्रेरित भएर म चाहिँ लागेको मान्छे, होइन। मैले चाहिँ केही कन्सल्टेन्सीको काम पनि गरेँ, होइन, त्यो गर्नलाई। त्यसबाहेकको चाहिँ अहिलेसम्म मैले चाहिँ लेख्ने बाहेकको अब अर्को कुनै सिप चाहिँ जानेको छैन, होइन। अब नजानेपछि चाहिँ त्यो बाहेकको कुनै पनि कामहरू चाहिँ मैले चाहिँ गरेको छैन। र अहिलेसम्म एकदमै नोमिनल कस्टमा चाहिँ बाँच्न सकिन्छ भन्ने चाहिँ हो मेरो प्र्याक्टिस चाहिँ अहिलेसम्म भइरहेछ, होइन। तर अब एकदमै गाह्रो छ, त्यो दुईवटा कारणले गाह्रो छ। यही लेख्ने पनि तपाईँ चाहिँ रुलिङ क्लास, रुलिङको पक्षमा या अझ भनौँ न राज्य सत्ताको पक्षमा उसको पैरवी गरेर लेख्नेहरूको चाहिँ केही सहज होला, होइन। मैले जसको पैरवी गरेर लेखिरहेको छु जसको त केही छैन नि, त्यसकारण एक त उनीहरूलाई रुलिङ क्लास यहाँको रुलरहरूलाई नै त्यो खालको उनै मन पर्दैन, होइन।
भुइँ मान्छेहरूको कुरा चाहिँ वकालत गरेर
भनेपछि तिनीहरूको त झन् गाह्रो छ। भन्नाले रुलिङ उसको पक्षमा वकालत गर्नेहरूकै त सहज छैन भने अब हाम्रो त झन्, मेरो त झन् सहज हुने कुरा भएन। तर अब यो अलिकति सकिन्छ कि भन्ने चाहिँ मेरो चाहिँ ऊ हो, प्र्याक्टिस हो भन्नाले म अभ्यासमै छु भनौँ न। अब जस्तो म कहिलेकाहीँ मेरो पछिल्लो ऊ चाहिँ अब युनिभर्सिटीको केही काम गरेँ, होइन, रिसर्चको कामहरू, अब त्यसले अलिअलि थेक्यो, होइन। अब यस्तै यस्तैबाट मेरो चाहिँ अहिले एकदमै नोमिनल ऊ खालको सामान्य जीवनयापन चाहिँ चलिरहेछ। तर मलाई के लाग्छ भने दुईवटा हिसाबले अब पैसा त कमाउन सकिएला, तर पैसा कमाएर पनि पछि चाहिँ त्यो खालको हाम्रो क्रिएटिभिटी हो नि, बाई एज कमाएर लेखौँला नि भन्दाखेरि पनि त्यो हुँदैन के। जस्तो अहिले मलाई अनुभव भयो भने के भने बिलो 30 चाहिँ जुन खालको क्रिएटिभिटी थियो नि, ममा ऊर्जा थियो नि, होइन, 30 क्रस गरिसकेपछि त्यो खालको ऊ चाहिँ धेरै कम। अब 40 क्रस गरिसकेपछि त्यो चाहिँ घट्दो छ कि। मैले भन्नु खोजेको चाहिँ why not, किन उसकै पछि लागिराख्नु र एकदम नोमिनल खालको जिन्दगी बाँच्न सकिन्छ भने आफ्नो प्यासन, आफ्नो रुचिको काम किन नगर्ने भन्ने पनि हो। भन्नाले अभाव जस्तो जे भए पनि आफ्नो ह्याप्पिनेस भनौँ न, अब खुसी, आफूले रोजेको काम गर्दाखेरि चाहिँ सकिन्छ जस्तो लाग्छ। म अहिलेसम्म चाहिँ सकिएकै छ होइन। अब भोलि त कसले देखाएको छ र थाहा छैन।
अब यसमा भनौँ न, मान्छेहरू अहिले चाहिँ हामी हिजो जे थियौँ, जे सोच्यौँ त्यसको आधारमा हामी यहाँसम्म अहिले छौँ। पास्टले हामीलाई, हामी जे गऱ्यौँ त्यसको अनुभवबाट हामी यहाँ आउँछौँ। अब भनिन्छ नि लाइफ गोल भन्ने पनि अहिले चलन छ। म योसम्म गर्छु भन्ने तपाईँको आफ्नो एउटा सोचाइ त होला, यो चिज अहिले यहाँ भन्नुपर्छ भन्ने त लाग्दैन, तर त्यस्तो कुनै सोचले तपाईँलाई गाइड गरिरहेछ?
होइन, मेरो त भन्नाले यस्तो हो, मान्छेले सपना देख्नुपर्छ भन्छ होइन। मेरो त्यस्तो खालको ठुलो सपना छैन। त्यो भने के भने म त अब जुन लेखिरहेको छु लेखिरहेको छु भन्ने नै हो। लेख्ने भन्दा अरू चाहिँ चिजहरू चाहिँ अरू सिप सिक्दा पनि सिकिएन, जान्दा पनि जानिएन होइन। अब मैले अर्को खालको प्रोफेसन गर्दाखेरि चाहिँ जिरोबाट सुरु गर्नुपर्छ नि। 40 काटेको मान्छेले चाहिँ अब अर्को खालको प्रोफेसन के गर्न सक्छ होला र होइन? होइन, अब एकदमै ठुलो खालको महत्त्वाकाङ्क्षा नभएपछि त्यो खालको फ्रस्ट्रेसन, ऊ खालको यो भएन ऊ भएन भन्ने खालको गुनासो पनि छैन, मान्छे ह्याप्पी हुने हो होइन। अब मेरो चाहिँ त्यस्तो ठुलो खालको ऊ पनि छैन, के अरे अब लेख्दै जाने हो। लेख्ने कतिपय कुराहरू चाहिँ मेरो यो लेखौँला भन्ने छ होइन, अब त्यो लेख्दै जाने हो। तर अब जे भए पनि मेरो चाहिँ लेखपढ गर्ने उसमै मेरो बाँकी जिन्दगी पनि यसैमा बिताउने ऊ चाहिँ छ। र अर्को चाहिँ मेरो ऊ चाहिँ अब मेरो फर्मल स्टडी चाहिँ मैले चाहिँ अगाडि बढाएको छैन। अब सायद मेरो चाहिँ त्यतातिर पनि सोच छ।
कहाँसम्म पुऱ्याउनु भएको छ?
मेरो चाहिँ अब यतातिर हजुर
कहाँसम्म स्टडीलाई कहाँसम्म पुऱ्याउनु भएको छ त्यो पनि सेयर गर्नु।
अनि मेरो मास्टर्स हो, मास्टर्स हो।
अरू प्लस गर्दै गर्न खोजिरहनु भएको छ?
मास्टर्स चाहिँ मेरो पोलिटिकल साइन्स हो होइन।
अब कता एमफिल पिएचडी गर्ने कुनै योजना छ?
त्यो जाँच दिएको होइन। अनि अङ्ग्रेजी लिटरेचर हो अनि पत्रकारिता हो। मैले खास पढेर पास गरेको चाहिँ पत्रकारिता हो, किनभने त्यो चाहिँ रेगुलर जानुपर्ने भावनाले। अब अङ्ग्रेजी र पोलिटिकल साइन्स त अब जाँच दिएर पास गरेको बेसी भए।
यो एउटा पढाइमा पनि स्कलरसिप भन्ने हुन्छ नि, त्यो कहीँ ट्राई गर्नु भएन?
होइन, मेरो चाहिँ अब म अलिकति यो पोलिटिकल इकोलोजीमा चाहिँ मेरो फर्दर के ऊ चाहिँ एकाडेमिक स्टडी चाहिँ त्यतातिर बढाउने चाहिँ सोच बनाएको छु होइन। त्यही हिसाबले चाहिँ अहिले मेरो केही प्रोफेसरहरू केही उहरूसँग चाहिँ गफ भइरहेछ। तर अब तत्काल कहिले हुन्छ भन्ने चाहिँ कुनै ऊ छैन। अब यो किन पनि त्यस्तो छैन भने अब यो छोराछोरी श्रीमती अब उनीहरूको पढाइ उनीहरूको हामी त बुढी पनि पढ्ने छोराछोरी पनि पढ्ने, हामी त सबै एक खालको ऊ नै छ के अरे भन्नाले पैसा कमाउनुपर्छ भन्ने खालको प्रायोरिटी भन्दा पनि लेखपढ गरौँ भन्ने चाहिँ एक खालको हाम्रो त्यो खालको सोच भएर पनि होला। तर अब थाहा छैन, अब यो मेरो एकाडेमिक ऊ चाहिँ अलिक टाइम लाग्ला यो मेरो फर्दर उसको लागि चाहिँ।
त्यो चाँडै चाँडै पुरा होस् तपाईँको त्यो पढ्ने कुरा चाहिँ छ, समयमा टुङ्ग्याउनुहोस्। यो मेरो एउटा शुभकामना हो। मेरो चाहनाले मात्रै त्यो त नहोला, तर थोरै भए पनि ऊर्जा थपियोस् भन्ने मेरो चाहना छ। अब यो यसो छ नि त, अहिले हामी देशको व्यवस्था हेऱ्यो भने हामी एउटा पुँजीवाद, त्यसमा पनि दलाल प्रकृतिको छ। यसमा आफूसँग जोडिएका आफ्नो परिवार हुन्छ, श्रीमतीका परिवारहरू हुन्छन्, श्रीमतीकै चाहनाहरू पनि हुन्छन्। धेरैजना मान्छेहरूको चाहना चाहिँ एउटा सहरमै होस्, प्रपर्टी होस्, ब्याङ्क ब्यालेन्स होस्, घर होस्, गाडी होस्, यो परिकल्पना हुन्छ। यो कतै परिवार, इष्टमित्र अथवा श्रीमतीबाटै यसको घोचपेच त्यस्तो त चल्दैन नि। एकदमै पर्सनल कुरा हो, यसलाई भन्नै पर्छ जरुरी छैन। तर एउटा तपाईँ जस्तो साधकी व्यक्तित्व, बौद्धिक व्यक्तित्वलाई यस्तो दबाब त नपरोस् मेरो चाहना त हुन्छ, तर कतै यसले पनि कहीँ इन्टरफेयर गरिरहेका छैन कि म बुझ्न मन लाग्यो।
हाम्रो त के छ भने मान्छेको जिन्दगी नै एउटा घर बनाएर सक्ने जुन हाम्रो परम्परा, जुन हाम्रो बनेको जुन भाष्य नै त्यही छ नि। जस्तो काठमाडौँ बस्यो भने चाहिँ काठमाडौँ बस्ने, एउटा घर बनाउने, अनि त्यसपछि चाहिँ उसको एम नै त्यही एउटा आफ्नो घर बनाउने भन्ने छ नि। घर र उसँग जोडिएको चाहिँ मेरो वाइफ अनि हामीहरूको चाहिँ यस्तो कुराहरू चाहिँ त्यो प्रायोरिटीमा चाहिँ छैन होइन। पहिले पढौँ भन्नाले आफ्नो अध्ययन या आफ्नो रुचिको काम गरौँ भन्ने हो होइन। कुरा चाहिँ के पनि हो भने अब काठमाडौँमा चाहिँ यसरी घर बन्दैन भन्ने पनि हामीलाई थाहा छ नि, त्यो रियालिटी हो होइन। त्यसकारण अब त्यो नबन्ने, न के अरे पुरा नहुने खालको सपना देखेर पनि के गर्ने होइन। त्यसकारण अब यो खालको चाहिँ हामीले सोचेको, हामीले गरेको या कसैले दबाब दिएको त्यो खालको चाहिँ छैन। अब मान्छेले जब सामान्य के अरे फर्मल जब गरिरहेको मान्छेको लागि त अब त्यो काठमाडौँमा सम्भव छैन भने अब फर्मल के अरे रेगुलर जब नभएको एउटा लेखेर बस्ने मान्छेहरूको लागि त अब काठमाडौँमा घर घडेरी भन्ने त अब हामीले त्यो यदि त्यस्तो सोच्यो भने चाहिँ त्यसले चाहिँ फ्रस्ट्रेसन नै ल्याउँछ कि। अनि त्यो सोचेन भने ऊ मात्रै हो।
यसलाई चाहिँ यसरी पनि बुझ्नुपर्छ। मान्छेको चाहिँ एउटा सोचले, गोलले अथवा एउटा भिजनले मान्छेलाई चाहिँ डोर्याउँदै लाने हो।
हो
अब त्यो हिसाबले अब यो चाहिँ असम्भव भन्ने कुरा कहीँ पनि छैन। सबै चिज हाम्रो यदि सोच बन्यो भने त्यो सबै चिज सम्भव हुन्छ।
हो।
तपाईँको एक हिसाबले तपाईँको क्षेत्रको हिसाबमा तपाईँ काठमाडौँमै रहनुपर्छ, मेरो आफ्नो बुझाइ। त्यो हिसाबले काठमाडौँमा बस्नुपर्छ भने काठमाडौँमा घर पनि बन्नुपर्छ। त्यो बन्छ, त्यो कल्पना त गरौँ न। काठमाडौँमा बिल्डिङै हामीलाई किन चाहिएको छ, बसोबासको कुरा हो, त्यो कल्पना गरौँ। किनभने भर्खर ग्रोइङ हिसाबमा हुनुहुन्छ, म्याम पनि आफ्नो पढाइको हिसाबमा हुनुहुन्छ, तपाईँ अर्निङको हिसाबमै हुनुहुन्छ। एक प्रकारले लेखेर भए पनि अर्निङ एमाउन्ट कति भन्नेसँग सम्बन्ध हुन्न, किनभने आफ्नो एउटा कर्मले त्यसलाई चाहिँ रिटर्न गर्ने कुरा हो, त्यो हुँदै जान्छ। त्यसैले एउटा एम चाहिँ बनाउनुपर्छ। मेरो सुझाव मात्रै, यो गर्नै पर्छ, कुनै बाध्यता छैन। र यो असम्भव छ भन्ने कुरा चाहिँ यसलाई छोड्नुपर्छ, त्यो सम्भव बनाउनुपर्छ भन्ने एउटा ऊर्जा थप्नु मैले चाहेँ। यसमा अब यो तपाईँसँग एउटा अन्तरङ्ग कुरा पनि भयो, नयाँ रिसेन्ट तपाईँको के गर्दै हुनुहुन्छ, मलाई बढी कौतूहलता थियो। तपाईँसँग फोन नभएको पनि लामो समय थियो, विगतका कुराहरू पनि कोट्याउनु भयो, त्यो एउटा भलाकुसारी जस्तो। तपाईँको यो जुन एउटा लेखनमा अझै विकास हुन सकोस्, एउटा एक प्रकारले आफ्नो अधिकारको बारेमा नबुझ्ने, नसम्झेका, नसोचेका ती भुइँ मान्छेको लागि पनि तपाईँको कलम चलिराखोस्। र यसमा थप्नै पर्ने कुरा अझै केही छन् भने थोरै भनिदिनुहोस् न।
होइन, यो त्यस्तो थप्नुपर्ने कुरा त के छ र, अब यो त चलिरहेको छ नि, चल्दै जान्छ भन्ने हो होइन। अब यो पहिलो कुरा त के भयो भने मलाई चाहिँ अब यो मैले सानोमा मेरो त्यो घर छोडेर पहिलो स्कुल जोइन गर्दाखेरिको तपाईँलाई भेटेको एउटा नोस्टाल्जिक होटलसँगै जोडिएर एकदमै के भनौँ स्ट्रेट होइन कि एकदमै बाङ्गो, कहिले कता कहिले कता अप्स एन्ड डाउन भएको जुन मेरो ऊ छ के अरे लाइफको ऊ चाहिँ खास गरिकन मेरो त्यो स्टडीको ऊ चाहिँ त्यो बेलाको सुरु सुरुको फेजको चाहिँ र सानो हुँदाखेरिको र अहिलेको पनि अब आफ्ना जीवन भोगाइका कुराहरू चाहिँ जो थिए होइन, ऊ चाहिँ सेयर गर्न पाइयो। यो चाहिँ एउटा के भन्छ यो प्लेटफर्म दिनुभयो होइन, अब यसको लागि तपाईँलाई धन्यवाद दिनुपर्यो होइन, धन्यवाद। अनि अब अरू त के हो भने अब निराशा बाँड्ने होइन भन्ने हो मेरो चाहिँ होइन। तर के हो भने अब काठमाडौँमा घर छैन या जीवन ऊ चाहिँ कष्ट गर्छ भनेर चाहिँ आफ्नो ह्याप्पिनेस, आफूले खोजेको आफ्नो खुसी दिने काम चाहिँ छोड्नुहुन्न कि। मुख्य कुरा चाहिँ यो हो। अब मलाई चाहिँ यसैले खुसी दिन्छ भने why not, किन यो काम छोडेर किन उ गर्ने होइन। किनभने अब मेरा थुप्रो साथीहरू छ नि, त्यही घरको पछि उनको जिन्दगी गयो कि। साथीहरूले घर बनाए, पैसा पनि कमाए, त्यसको लोन तिर्दा तिर्दै उनीहरूको त्यो ह्याप्पिनेस जम्मै त्यही घरले खाइदियो कि। मैले भने चाहिँ तिनीहरू मभन्दा पनि मोर क्रिएटिभ मान्छेहरू थिए, साथीहरू थिए होइन तिनीहरू चाहिँ, तर उनीहरूको जिन्दगी त त्यो एउटा घरमै गयो कि। किनभने हाम्रो औसत नेपालीको ड्रिम भने नै के हो भने एउटा घर हो कि। हामी चाहिँ घरभन्दा माथि उठौँ भन्ने हो। त्यो भन्न खोजेको चाहिँ।
अब यसमा एकदमै गजब कुरा गर्नुभयो। अब यसमा अहिले चाहिँ एउटा भनाइ पनि आएको छ कि प्राय यो जीवनमा मान्छेले चाहिँ यो आफ्नो जीवनसम्म त मान्छे बाँच्छ नि, आफ्नो मृत्युपछि को बाँच्न सक्छ त्यो बढी महत्त्वपूर्ण हुन्छ भन्ने कुरा हो। तपाईँको अहिलेको कर्मशील जुन एक्टिभिटी गरिराख्नु भएको छ नि, त्यो एउटा राज्यको प्रपर्टी पनि हो, समाजको प्रपर्टी पनि हो। अब यो धेरैजना व्यक्तिहरू मृत्युपछिको जीवन पनि कायम राख्न सक्यो भने त्यो चाहिँ अझ राम्रो हो नि।
होइन, मृत्युपछि त कसलाई थाहा छ र होइन।
अब
तर के हो भने आफूलाई चाहिँ सन्तोष हुने होइन, जसको केही छैन नि त्यो मान्छेहरूको पक्षमा चाहिँ आफ्ना केही कुराहरू चाहिँ एड गर्दाखेरि, उनीहरूलाई असिस गर्दाखेरि हुने जुन ह्याप्पी हो नि, के अरे खुसी हो नि, त्यो उसलाई आफूलाई जे खुसी गर्दाखेरि खुसी हुन्छ मान्छे त्यहीमा लाग्ने हो कि। त्यो यदि त्यसमा लागेन भने मान्छे चाहिँ फ्रस्ट्रेसन हुन्छ भन्ने हो कि मलाई चाहिँ। किनभने
यही कुरामा अहिलेको जीवनमा त यो एउटा ह्याप्पिनेससँग पनि कुरा जोडिएला, तर नारायण गोपालको गीत नेपालमा मात्रै सुन्दैनन् नि, अमेरिकामै गयो भने नेपालीहरू त्यहाँ पनि त कति छन्, विदेशमा कैयौँ ठाउँमा नारायण गोपालका गीतहरू बज्छ। त्यो बेलामा को प्रधानमन्त्री हो कसैले चिन्छ? चिन्दैन नि। उहाँको मृत्यु कहिले भयो? तर नारायण गोपाल त कालजयी हो नि, लक्ष्मीप्रसाद देवकोटा त कालजयी हो नि। मृत्युपछिको जीवन भनेपछि तपाईँको नाम कसरी समाजले लिन्छसँग पनि जोडिन्छ। त्यो प्रपर्टी त्यो घरले त दिँदैन, त्यो गाडी घोडाले त दिँदैन नि, तर ती चिज पनि केही आवश्यकता होलान्। तर अब केही मान्छेहरू यस्ता हुन्छन् जो चिज चाहिँ एउटा लक्ष्यमा मात्रै हिँड्दैन, एउटा भिजनमा हिँड्छ। भिजन भनेको कहिले पनि आफ्नो लागि हुँदैन, त्यो आम व्यक्तिको लागि। मैले एक्टिभिटी गरेँ भने आम व्यक्तिको लाइफमा के चेन्ज ल्याउँछ त, त्योसँग जोडिन्छ। त्यो हिसाबमा तपाईँ अगाडि बढिराख्नु भएको छ। तपाईँको उज्जवल भविष्यको र उज्जवल प्रोफेसनली विकास होस् भन्ने पनि म चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, तपाईँ अहिले हेर्दै हुनुहुन्छ केबी डाङ्गी युट्युब च्यानल, जसमा आजका पात्र हुनुहुन्छ नवीन विभास।
समय परिस्थिति व्यवहारले मान्छेलाई चाहिँ भनेको समयमा भेट हुन नसकिँदो रहेछ।
नवीन विभासको स्कुली जीवन, बाल्यकाल कसरी बित्यो, यो दोस्रो खण्डमा हामी यस विषयमा केही कुराकानी गर्नेछौँ।
अहिले काठमाडौँ आएको बेलामा नवीन विभासलाई लागेको थियो, मैले तपाईँलाई फोन गरेँ, तपाईँसँग कुराकानी भयो, हिजो कुरा भयो, आज चाहिँ भेट हुन पाउँदा म अत्यन्तै खुसी छु। यो समय मिलाइदिनु भयो, त्यसको लागि पनि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।
होइन, पहिले त तपाईँले सम्झिनुभयो, तपाईँलाई बहुत धन्यवाद भन्नु पर्यो। मलाई चाहिँ तपाईँले प्रश्न सोध्नुभन्दा पहिले चाहिँ एउटा सन्दर्भ चाहिँ जोड्न मन लाग्यो। यो लिबाङमा पढ्न आएको बेलामा चाहिँ तपाईँको घर नजिकै हामीले चाहिँ डेरा गर्थ्यौँ। तपाईँको ठ्याक्कै मूलबानीको मासतिर घर थियो। पहिलोपटक आउँदाखेरि जर्किनमा पानी लिन गएको, अनि त्यो चिउरी खान गएको, अनि तपाईँहरूको दुई भाइ हुनुहुन्थ्यो त्यो बेलामा चाहिँ, प्रकाश र तपाईँ चाहिँ।
प्रकाश त त्यो बेलामा 10मा पढिराख्नु भएको थियो जस्तो लाग्छ। तपाईँले चाहिँ पास आउट गरेर सुर्खेत कता पढ्न जानुभएको थियो, तर कहिलेकाहीँ आएको जस्तो चाहिँ मलाई लाग्छ। हामी त्यो बाटैमा थियौँ। मलाई चाहिँ यो अलिकति तपाईँलाई यदि इन्ट्रेस्ट लाग्छ भने या ऊ लाग्छ भने चाहिँ यो प्रसङ्ग चाहिँ मलाई चाहिँ जोड्न मन लाग्यो मात्रै।
प्लिज गर्नुहोस्।
यो किनभने मैले चाहिँ पहिलो पालि देख्दाखेरि चाहिँ विष्णुकुमार घरती मगर भन्ने थियो एकजना हाम्रो घनश्याम मुख्य मामाको छोरो, उहाँ र मेरो चाहिँ डेरा भयो। मेरो त्यो 7 पास गरेर बागमाराबाट 7 पास गरेर 8मा चाहिँ लिबाङ पढ्न आउँदाखेरिको, अनि त्यो नै मेरो पहिलो घर छोडाइ थियो। म त्यो बेलासम्म बाबासँगै सुत्थेँ। अनि त्यहाँ आइसकेपछि चाहिँ ठुल्दाइले डेरा ल्याइदिनु भयो, त्यहाँ फत्ती होटेल भन्ने थियो होइन, त्यसको मुनि। अनि हाम्रो छिमेकी चाहिँ अर्को कोठामा चाहिँ यो गोविन्द चन्द र ताराचन्द दुई भाइ, अनि अर्को चाहिँ बेगम चन्द र धरमचन्द, तिनका दुई भाइ, चारजनाको कोठा थियो। हामी चाहिँ वल्लो पल्लो कोठामा बस्थ्यौँ। अनि मलाई चाहिँ पहिलोपटक चाहिँ हामीले त्यो अहिले त घरहरू बनाएको छ, त्यो कालो के पो भन्छ त्यो पहिरो छ नि, कालो पहिरो, त्यसको मुनि चाहिँ दाउरा लिन गएका थियौँ।
चिठी खोला।
अनि लिएर आइसकेपछि पहिलोपटक भान्सा गरेको र मूलपानीमा जर्किनमा पानी लिन जाँदाखेरि चाहिँ तपाईँलाई देखेको त्यो पुरानो याद चाहिँ एउटा ऊ जस्तो पुरानो रिल घुमिरहे जस्तो त्यो चाहिँ सम्झना भयो। र प्रकाश चाहिँ अलिकति ऊ हुनुहुन्थ्यो, टाठो हुनुहुन्थ्यो होइन, हामी चाहिँ अलि सोझा थियौँ पश्चिमबाट आएका। अब गोविन्दहरू यिनीहरू त अब अगाडि नै आइसकेका अलि ठुला पनि थिए होइन, उनीहरूलाई त हेप्दैन थियो। अब हामीलाई चाहिँ अलि जिस्काउने यस्तो चाहिँ प्रकाशले गरेको चाहिँ मलाई त्यो सम्झना आउँछ कि हामी त भर्खर पढ्न आएको। तर रमाइलो के थियो भने बागमाराबाट चाहिँ पहिलो हुने विद्यार्थीको चाहिँ लिबाङमा राम्रै भाउ थियो। कारण के भने अब देवकुमार ओली चाहिँ त्यो हाम्रो के विष्ट रे तित्रीकोटको के एकजना विष्ट थिए है, नाम मैले बिर्सेँ, उहाँहरूसँग चाहिँ त्यो कहिले ऊ फर्स्ट हुने कहिले देवकुमारजी फर्स्ट हुने, अनि बागमाराबाट आएका विद्यार्थी चाहिँ पहिलो हुन्छन् के अरे तगडा हुन्छन् भन्ने चाहिँ एउटा खालको ऊ बनाएर छ कि। अनि म बागमाराबाट चाहिँ पहिलो भएर आएको विद्यार्थी, अनि त्यसले गर्दाखेरि चाहिँ हेप्ने कुरा चाहिँ त्यसले अलिकति उ गर्यो के अरे कम गर्यो भनौँ न। र पश्चिमबाट आएका विद्यार्थीहरू चाहिँ यो लौरो खेल्न अनि लट्ठीले हान्न चाहिँ तगडा हुन्छन् भनेर त्यो लडाकु हुन्छन् भन्ने चाहिँ एउटा खालको भाष्य चाहिँ क्रिएट भएको थियो।
लडाकु, त्यो पहिचान थियो।
अनि त्यो भाष्य चाहिँ खास गरिकन यो ऊहरू मेरा ठुल्दाई देवप्रसाद पुन अनि यो ऊहरू केउरीका त्यो शक्तबहादुर चन्द अनि यो विप्लव नेत्रविक्रम चन्दको दाई चाहिँ चन्द्रबहादुर चन्दहरूको पालामा चाहिँ त्यो अलि बवन्दर मच्चा गरेछन् त्यहाँ चाहिँ। त्यो माथि के को मेला रे, त्यो भदौरे मेला कहाँ कहाँ गएर के अरे पुलिस कुद्ने मान्छे कुद्नेदेखि लिएर सुन्तला चोर्नेसम्मको यस्तो खालको ऊ बनिसकेका हुनाले त्यसले गर्दाखेरि पश्चिमका विद्यार्थीले चाहिँ हत्तपत्त नहेप्ने चाहिँ त्यसले त्यो भाष्यले चाहिँ अलिकति काम गरेको थियो।
भदौरी मेला, मान्छे कुट्ने,
एनिवे मैले जोड्न खोजेको चाहिँ त्यो शनिबारको दिन चाहिँ तपाईँको घरमुनि चाहिँ एकदम मेलै हुन्थ्यो। कर्मचारीहरू कोही चाहिँ ऊ लिएर के अरे बोका लिएर खसी लिएर त्यहीँ पिकनिक गर्न आउने, अनि नुहाउन लुगा धुन आउने होइन। अनि हामी त दिनदिनै के अरे त्यो जर्किनमा चाहिँ त्यो बजाउँदै पानी लिन जाने, त्यो सम्झना चाहिँ याद आयो तपाईँलाई पहिलो पालि त्यहाँ देखेको।
पानी भर्ने, पानी नभरेर फेरि जाने।
र तपाईँ त त्यो बेलामा सुर्खेतमा सायद सिएमए पढ्न केही चाहिँ गइसक्नु भएको थियो, म 8मा पढ्न आउँदाखेरि चाहिँ। अनि तपाईँसँग अहिले त्यो कुराकानी गर्दाखेरि चाहिँ त्यो पुरानो सम्झना चाहिँ रिकल भयो। र त्यो पुरानो सम्झनालाई चाहिँ हामीले एक ठाउँमा रिकल गरेका थियौँ, तपाईँले बिर्सिनुभयो होला। हामी जलजला उकालो लाग्दाखेरि चाहिँ पुराना सम्झनाहरू अनि तपाईँहरूको बारेमा मैले लेखेँ पनि त्यो बेलामा। यो के आचार्य रे हाम्रो तपाईँहरूको क्लासमेट चाहिँ मदन मणि आचार्य, चमार सिंह घरती मगर, तब तपाईँ क्लासमेट हुनुभयो, अनि क्लासमेट हुनुभयो।
मदन आचार्य, चमार सिंह घरती मगर, हामी एउटै क्लासमेट हो।
अनि पछि चाहिँ मलाई उसले लीला आचार्यले चाहिँ के अरे खुबै दिनुभयो। तिनीहरूको लेख्ने होइन, लैङ्गिक बायसनेस यहाँ देखियो नि भाइ भन्दै हुनुहुन्थ्यो होइन, किनभने म त्यो बेलाको तगडा विद्यार्थीमा म पनि थिएँ भन्नुभयो। अनि मैले पछिल्लो उसमा चाहिँ हो मैले त्यो रियलाइज गरेँ हो नि, त्यो लैङ्गिक हिसाबले चाहिँ त्यो नजानिदो गरिकन कहीँ छुट्दो रहेछ क्या। पछि मैले मेरो अर्को ऊ आर्टिकलमा मैले त्यो चाहिँ थपेँ उहाँको, किनकि त्यो लैङ्गिक उसको आधारमा चाहिँ उहाँ कसरी टिचरमै सीमित हुनुभयो, सायद उहाँ पुरुष भइदिएको भए के अरे त्यो मदनमणि आचार्य जस्तै इन्जिनियर या कुनै उसमा अरू पोस्टमा जानुहुन्थ्यो नि भन्नाले हाम्रो संरचनाको, हाम्रो जुन समाजको जुन संरचनागत लाभांशको कुरा छ नि, त्यो त उहाँले पाउनु भएन नि त महिला भएकै कारणले, किनभने उहाँले पढ्न पनि जान्दैन होइन।
इन्जिनियर डक्टर बन्नु सक्नु। स्कुली जीवनको एउटा स्मरण पनि गराउनु भयो।
यस्तो थियो। अब म त भर्खर आएको भएँ होइन, एक खालको राजा चिनाइ थियो। तपाईँ त त्यहाँ पास आउट भइसकेको, त्यहाँको स्थानीय अलिकति ताइफाइ गर्ने होइन, सिनियर पनि भयो होइन, हामी चाहिँ चिन्थ्यौँ भनौँ न, तपाईँले चिन्नु चिन्नु थाहा भएन होइन, किनभने हामी थोरै पश्चिमको थोरै भावनाले चिन्न सक्ने सम्भावना चाहिँ थियो।
अलिक सिनियर जस्तो पनि भयो होइन, हामी पनि चिन्थ्यौँ, चिनियो नचिने
तर अब सिनियरले पछाडिकालाई चाहिँ त्यति चिनिँदैन नि त, जति अगाडिकालाई चिनिन्छ नि त, त्यस्तो चाहिँ हुन्छ।
होइन। बेगम चन्दसँग चाहिँ हाम्रो क्लासमेट हो नि त।
बेगम
पछि उहाँको चाहिँ एक्सिडेन्ट भयो होइन, त्यो चाहिँ एकदम दुःखद घटना थियो।
काफलको रुखबाट खसेर अनि उहाँ त बित्नुभयो नि,
हामीहरूसँग मिल्ने साथी नै हो उहाँ। ए त्यो कुरा मलाई थाहा थिएन।
इन्डिया हुनुहुन्थ्यो, इन्डियामा बित्नुभयो।
ए जस त्यो बेला पनि उहाँ चाहिँ जस दुःखद घटना भयो, त्यसपछि हाम्रो कन्ट्याक्ट भएन, भेटै भएन भनौँ न। किनभने आफ्नो लाइफको लागि मान्छेहरू विभिन्न तरिकाले विभिन्न आफ्नो आफ्नो चाहिँ कहाँ चाहिँ डुल्छ नि, कहाँ आफ्नो मनले चाहिँ चित्त बुझाउँछ त्यसरी हिँड्छ नि।
छ नि त आफ्नो। हो हो हो
ए उहाँप्रति पनि म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। मेरो क्लासमेट मिल्ने साथी हुनुहुन्थ्यो बेगम चन्द, उहाँको भाइ चाहिँ
धरम। अनि मलाई चाहिँ त्यहाँनिर अलिकति जोड्न मन लागिहाल्यो। त्यो चाहिँ दुईवटा खालको मजाको ऊ थियो कि सिजनल केही ऊहरू चाहिँ, एउटा चाहिँ काफल खान जाने, त्यही काफल खान जाँदाखेरि त बेगमको खुट्टा भाँच्यो नि होइन, होइन त्यही काफलको रुखबाट खसेर हो नि।
हो हो
अर्को चाहिँ तिजु खाने, अनि यो चाहिँ त्यो लिबाङको चाहिँ स्पेसल थियो कि त्यो बेला त्यो सिजनमा चाहिँ फलफुलको ऊ चाहिँ
जङ्गल नजिक भएको कारण। अनि त्यो बेलामा फेरि बालबालिकाको लागि अब दिवा खाजा भन्ने राज्यले अहिले दिइराखेको छ, त्यो पनि थिएन।
त्यो बेलामा थिएन,
डेरा गरेर बस्ने मान्छेहरूमा खाजा खाने पकेट मनी पनि हुन्थेन।
हुन्थेन, हो
त्यो खाउँ भनेपछि नजिकमा पसल पनि हुन्थेन।
पसल पनि थिएन,
यो धेरै कुराहरू थियो। त्यो हिसाबले मध्याह्नमा गएर पेट भरेर फेरि स्कुलमा आएर पढ्ने चलन पनि थियो।
हो त्यो प्रसङ्गमा चाहिँ उहाँ चाहिँ त्यस्तो दुःखद घटना भयो। अनि अर्को चाहिँ मलाई चाहिँ अलिकति यहीसँग त्यो एउटा हिजोको जुन चलन थियो नि, त्यो त अब विभिन्न त्यसका कडीहरू त टुटे नि, त्यो जोड्न मन लाग्छ चाहिँ घट्ट बिस्ने क्या। हामी चाहिँ गाउँबाट चाहिँ के अरे अन्न लिएर जान्थ्यौँ, मकै गहुँ होइन, अनि तल चाहिँ त्यो धाङ्सी खोलै खोल चाहिँ घट्टहरू थियो कि, अनि हामी चाहिँ तल पिस्न जान्थ्यौँ।
मकै गहुँ थियो,
अनि पछि चाहिँ फट्टी होटेल हामी जुन घरमा बस्थ्यौँ तिनले चाहिँ पर उसको छेउमा हो रेउगा हाम्रो शालिग्राम सरको पसलदेखि अलि वारीको खोलामा चाहिँ मा चाहिँ त्यो ऊवाला पाइपवाला घट्ट राख्नुभयो, अनि त्यहाँ पनि पिस्न जान्थ्यौँ।
रिमल खोला, ठुलो खोला,
अनि हामी चाहिँ विद्यार्थीहरूले चाहिँ त्यो डेरा गर्नेहरूले चाहिँ सर्टन अलिअलि त्यो अन्न लिएर पिस्दै, अब पिठो त बिग्रिन्छ नि, थोरै थोरै लिएर पिस्दै खाँदै गर्ने, यो चाहिँ त्यो बेलाको हाम्रो ऊ थियो विद्यार्थीहरूको एउटा के भन्ने यो जीवन पद्धति त्यसरी चलेको थियो कि। खास गरिकन हामी त अब पिठै लिएर के अरे अन्नले लिएर जान्थ्यौँ नि, त्यो खाद्यको गोदामबाट पनि हामीले चामल चाहिँ लिन्थ्यौँ। त्यो मलाई अलिअलि याद छ हौ, त्यो बेलामा 47 रुपियाँ किलो नै नम्बरी थियो क्या, नम्बरी थियो क्या त्यो 5 केजीलाई 47 केजी।
नम्बरी 5 केजी
अनि मलाई चाहिँ अहिले पनि याद छ, त्यो रेउगाबाट चाहिँ महिलाहरू ठुलो लाइन लाएर चाहिँ त्यो उसको उ लिन जान्थ्यो कि के अरे त्यो खाद्यको चामल।
खाद्यको चामल,
खास गरिकन त्यो चाहिँ अलिकति उहाँहरूको बिजनेससँग जोडिएको थियो जस्तो लाग्छ, त्यसको रक्सी बनाउनलाई पनि त्योसँग जोडिएको थियो कि जस्तो लाग्छ होइन। अनि हामी पनि खाद्यको चामल लिन जान्थ्यौँ। अनि त्यो चाहिँ जति पानी राखे पनि त्यो चाहिँ गिलो चाहिँ हुँदैन थियो कि खाद्यको चामल चाहिँ
त्यो स्पेसल चामल चाहिँ छुट्टै, त्यो कुखुराले चारो खाए जस्तो सिङ्गल सिङ्गल हुन्थ्यो,
भन्नाले त्यो कहाँबाट आएको, मेरो विचारमा चाहिँ त्यो कुनै ऊ थियो होला हौ, के अरे दिएको केही थियो होला, एनिवे त्यसरी ऊ थियो।
दाताले दिएको पनि
त्यो चाहिँ कहिलेकाहीँ त्यो भनेको चाहिँ भात खाने भन्ने हुन्थ्यो, त्यो चाहिँ कहिलेकाहीँ मात्रै।
त्यो रिफाइन गरिएको अथवा ट्रिट गरिएको हुनसक्छ।
अदरवाइज हामी चाहिँ त्यही ढिँडो, त्यही पिठोको के अरे अन्न पिसेर चाहिँ पिठोको ढिँडो रोटी खाने चलन थियो।
लिबाङमा अब त्यो प्रसङ्ग त्यहीँकै चले हुनाले अब कति कक्षासम्म तपाईँ त्यही स्कुलमा पढ्नुभयो?
म 8 र 9, 8 र 9 त्यहाँ पढेँ। त्यसपछि चाहिँ म चाहिँ कलाकार बन्ने धुनले म गायक बन्छु भन्ने सपना बोकेर चाहिँ म नुवागाउँ गएँ। नुवागाउँमा चाहिँ कुलानन्द गिरी सर हुनुहुन्थ्यो, अनि उहाँसँगै बसियो। उहाँ चाहिँ माथिल्लो तलामा बस्नुहुन्थ्यो, त्रिवेणीमा उहाँको फुपू घरमा। अनि हामी तल चाहिँ रणबहादुर केसी, तिनी चाहिँ पहिले विकास कमरेड विकास भए, पछि चाहिँ कमरेड कोपिला होइन। अनि माओवादी मुभमेन्ट सुरुभन्दा अगाडि नै उहाँ चाहिँ भूमिगत हुनुभयो। अनि अर्को चाहिँ ऊ थिए भीमप्रकाश बाठा भन्ने एनाबाङका। हामी तिनजनाको चाहिँ रुम थियो, त्यहाँ चाहिँ कलाकार बन्ने भनेर गइयो। त्यहाँ चाहिँ अब लडाइँ भयो भनौँ न। लडाइँ भएपछि चाहिँ अब हामीले इक्जाम दिन पाएनौँ, भागाभाग भयो। त्यसै बेला हो यो ठाउँमा चाहिँ इँटा बनाउन आएको। ठ्याक्कै यो हात्तीबनदेखि जुन ठाउँमा अहिले बसिरहेको छौँ यो पुरै खेत थियो होइन। के अरे इँटा बनाउन आएको, ए होइन बनाउने, बोक्ने चाहिँ पछि आउँछन्, बोक्ने चाहिँ बनाउने चाहिँ अगाडि नै आउने हो
बनाउनुहुन्थ्यो या बोक्नुहुन्थ्यो? त्यो स्कुल छोडेर आउनुभयो तपाईँ?
होइन। अब त्यसपछि चाहिँ खास गरिकन गाङको मेला भयो। त्यो बेलामा चाहिँ यो त्यो बेलाको संयुक्त जनमोर्चा र एमालेको चाहिँ संयुक्त सङ्घर्ष समिति थियो। अनि अब कङ्ग्रेसको गिरिजाप्रसाद कोइरालाको सरकार थियो जस्तो लाग्छ मलाई चाहिँ। अनि गाङको मेलामा चाहिँ कङ्ग्रेसले उ गर्ने भयो, के अरे सांस्कृतिक कार्यक्रम देखाउने भयो। लिबाङबाट गएका ठुलो टोलीहरू नै गएको थियो भन्छन्, अब हाम्रो त भेटघाट भएन। त्यसपछि चाहिँ त्यो मेलामा चाहिँ जनमोर्चालाई चाहिँ प्रवेश गर्न नदिएपछि जनमोर्चा र एमालेलाई त्यो बेलाको त्यो सङ्घर्ष समिति भनेपछि दुईटाको एलायन्स भयो नि, नदिएपछि चाहिँ भोलिपल्ट चाहिँ लडाइँ भयो। उनीहरू चाहिँ कार्यक्रम गरेर फर्कने र बाटाहरूमा विभिन्न नाकाहरूमा चाहिँ जनमोर्चा र एमालेका उहरूसँग चाहिँ ऊ भयो, भिडन्त भयो। र त्यो भिडन्तमा चाहिँ को सिलसिलामा चाहिँ मेरा रुम पार्टनरहरू खास गरिकन अघि नै रणबहादुर केसीलाई चाहिँ मुद्दा लाग्यो भन्ने चाहिँ सुनेको थियो होइन। त्यसपछि त्यो हाम्रो डेरा चाहिँ उनीहरूले घेराइहाल्न आए, के अरे पुलिस र स्थानीय कङ्ग्रेसहरू चाहिँ यो नुवागाउँको त्रिवेणीमा। अब दुईजना त अब एकदमै सख्त घाइते नै हुनुभयो, के भीमप्रकाश बाठा र रणबहादुर केसी। म चाहिँ फुत्किएँ। त्यसपछि अब कहाँ जाने भनेपछि चाहिँ त्यो भीमप्रकाशको बाबा चाहिँ यहाँ चाहिँ इँटा बनाउन ल्याउने नाइकी हुनुहुँदो रहेछ, अनि उहाँसँगै लागेर आइयो। इँटा बनाउने प्रसङ्ग चाहिँ त्यहाँबाट सुरु भएको त्यहाँ चाहिँ त्यही।
अनि तपाईँले इट्टा कति महिना बनाउनु भयो?
म चाहिँ कहिले पो आइयो, पछि चाहिँ मेरो बुवा आमा मलाई लिन आउनुभयो यहाँ चाहिँ चैतमा होइन, लगत्तै त आउनु भएन, अलिक पछि आउनुभयो।
ए लगत्तै आउनुभयो?
अनि स्कुल लाग्ने बेलामा चाहिँ फेरि म फर्केँ नयाँ सेसन सुरु हुँदाखेरि चाहिँ। अनि म रोल्पामा चाहिँ अब पढ्न त्यस अलि असहज जस्तो फिल भएपछि चाहिँ म रुकुमबाट रुकुम पढ्न गएँ। रुकुम
रुकुम कुन ठाउँमा पढ्नुभयो? कति कक्षा पढ्नुभयो त्यहाँ?
चुनबाङमा चाहिँ त्यही 10मा पढ्न आएको। म त्यो 8 र 9 लिबाङ पढेँ। लिबाङबाट पढ्न नुवागाउँ आएको बेलामा चाहिँ लडाइँ भएर हामीले चाहिँ उ गर्न पाएनौँ। त्यसपछि चाहिँ फेरि म रुकुम चुनबाङबाट चाहिँ मैले एसएलसी पास गरेँ।
अनि जो कलाकार बन्ने योजना छ भन्नुभयो नि, कलाकारितामा केही विकास भयो?
हो, होइन, खास गरिकन हामी चाहिँ त्यो एउटा इन्सिडेन्ट छ लिबाङमा चाहिँ एउटा कार्यक्रम भयो। सदरमुकामको स्कुलको चाहिँ एउटा के भन्ने त्यो बेनिफिट भनौँ न, अब सबै स्कुलका त सहभागी हुन पाउँदैनन् नि, टाढा पनि हुन्छ, सबै आउन पाउँदैन नि, प्रायः जसो चाहिँ लिबाङकाले जित्थ्यो क्या। अनि एउटा सांस्कृतिक कार्यक्रममा चाहिँ हामी चाहिँ पहिलो भयौँ भनौँ न।
अनि पहिलो भएपछि चाहिँ गायक बन्नुपर्छ भन्ने चाहिँ एउटा भूत सवार भयो कि
गाउनुभएको थियो तपाईँले?
गाउने भन्ने। हामी चाहिँ यो हाम्रो टिम थियो के अरे त्यो बेलामा 9मा पढ्ने बेलामा चाहिँ सीता आचार्य त उहाँ त 10मा पढ्नुहुन्थ्यो, सीता आचार्य। अनि यो के अरे त्यो हाम्रो कक्षपति इन्डियन लाहुरे बने नि पछि चाहिँ,
मोहनलाल कक्षपतिको दाइ गङ्गालाल
होइन मोहनलाल होइन, गङ्गालाल कक्षपति। अनि को एउटा ग्रुपै बनाएँ। म त त्यस्तो मान्छे थिएन, तर बनाउनु चाहिँ अब सीताजीहरू हाम्रो हेड सर हुनुहुन्थ्यो नि, के अरे यो केशव श्रेष्ठ सर, उहाँले बनाउनु भयो।
श्रेष्ठ।
त्यो ग्रुपमा म पनि थिएँ। अनि गायक बन्नुपर्छ भन्ने चाहिँ भूत चढ्यो कि हामी पहिलो भयौँ त्यो बेला।
बजाउनुहुन्छ केही बाजाहरू केही अहिले पनि बजाउनुहुन्छ तपाईँ?
होइन
सक्नुहुन्छ? त्यो बेला सक्नुहुन्थ्यो?
ए होइन बाजा त म बजाएँ, मादल बजाएँ, मुरली चाहिँ मैले बजाउन सकिनँ होइन, हार्मोनियम अलिअलि बजाएँ होइन। तर मेरो चाहिँ म होइन मेरो बेस मेरो चाहिँ होइन मेरो ऊ चाहिँ खास खास म चाहिँ अब मेरो भोकल गाउने भन्ने चाहिँ त्यसरी चाहिँ ऊ भएको।
जस गुण रहेछ, कलाकार बन्न सक्ने आधार थियो, गाउनेमै थियो।
तर अब के भयो भने त्यहाँ अलिअलि सिक्दा सिक्दै अब हामी त अब त्यो बेलामा त अभियान सुरु भइसकेको थियो होइन। यो दक्षिण भेगमा चाहिँ हामी त होलेरी, तिला, जुङ्गा त्यहाँ गाउँदै हिँडेको, गाउँदै बजाउँदै।
ए
हाम्रो पुरानो सरको साली हुनुहुन्थ्यो के अरे कमला केसी, अनि यो अहिले ऊ हुनुहुन्छ नि प्रभाकर, दिपेन्द्र घरती मगर, दिपेन्द्रजी मुरली बजाउने, अनि रणबहादुर घरती दारबोटको, अनि कुमार लाउरे हुनुभयो, पछि लाउरे हुनुभयो।
ए दाङमा हुनुहुन्छ। उहाँ पनि लाउरे हो होइन? पछि लाउरे हुनु, अहिले दाङमा बस्नुहुन्छ।
अनि अर्को चाहिँ हाम्रो कुमार घरती हुनुहुन्थ्यो दारबोटकै, उहाँले होटल के गर्नुहुँदो रहेछ यो त्यो हाम्रो ग्रुप थियो।
कुमार
भीमकुमारी बाठा भयो हाम्रो के अरे उसको श्रीमती के अरे श्यामकुमार बुढा चिन्तनको श्रीमती, अनि ऊ हाम्रो भीमप्रकाश बाठा भइहाले होइन। यो ग्रुप थियो त्यस बेला चाहिँ कलाकार भएर हिँड्यो भनौँ न, त्यो एक खालको ऊ चाहिँ तपाईँहरूको क्लासमेट हो।
श्यामकुमार बुढा फेरि हाम्रो क्लासमेट हो।
ओके, यसरी चाहिँ यो ऊबाट जम्प गरेर चाहिँ दिबाङबाट चाहिँ उता गइयो।
यसले यो अन्य गतिविधि पनि भयो, तपाईँ स्कुल पनि धेरै ठाउँ चेन्ज गर्नुपर्ने परिस्थिति बन्यो। यसले पढाइमा कुनै इन्टरफेयर गर्यो या तपाईँलाई ठिकै भयो, के लाग्छ अहिले यहाँ आउँदाखेरि त्यो बेलाको परिस्थितिलाई यसो निहाल्दाखेरि
होइन, पोलिटिक्स चाहिँ अब मैले चाहिँ अब सानैमा गर्न पर्ने त्यस्तो खालको वातावरण थियो होइन। म 8मा पढ्न आउँदाखेरि चाहिँ म यो त्यो बेलाको अखिलको चाहिँ म उपाध्यक्ष थिएँ, अध्यक्ष चाहिँ ऋषिराम रोका के अरे उहाँको नाम के अरे कमरेड के पऱ्यो आह्वान होइन के पो छ बिर्सेँ, उहाँ हुनुहुन्थ्यो हो
के छ? अहिले बाल कल्याण विद्यालयको त्यो अभिभावक सङ्घको अध्यक्ष हुनुहुन्छ,
ए हुनुहुन्थ्यो, ओके उहाँ हुनुहुन्थ्यो अध्यक्ष। अनि 9मा चाहिँ म अध्यक्ष थिएँ विद्यार्थीको। अनि त्यसपछि चाहिँ त्यो पढाइमा चाहिँ म के अरे ऊ नै हो, 8 र 9 दुवैमा चाहिँ म फर्स्ट भएँ। हाम्रो खलसिंह बुढा अहिले त्यहीँ कलेज पढाउनुहुन्छ नि, खलसिंहजी चाहिँ सेकेन्ड हुनुभयो।
पिता लालबहादुर विद्यालयको हेड सर हो अहिले।
ए हजुर, उहाँ चाहिँ सेकेन्ड हुनुभयो।
यहाँ क्याम्पस पनि पढाउनु, यता +2 पनि पढाउनुहुन्छ।
ए उहाँ चाहिँ सेकेन्ड हुनुभयो। अनि थर्ड चाहिँ 8मा थर्ड चाहिँ ऊ भएको हाम्रो तेजकुमार शर्मा कालीमाटीको, त्यो उहाँ बित्नु भएको छ होइन, उहाँलाई पनि सम्झाउनु पऱ्यो।
उहाँ बित्नुभयो
अनि अर्को चाहिँ 9मा चाहिँ थर्ड भएको चाहिँ लालबहादुर राणा, अहिले ब्रिटिस आर्मी हुनुहुन्छ।
ब्रिटिस आर्मी।
यो हाम्रो टिम हो यो त्यही बेलाको। अनि हजुर, अनि अब नुवागाउँ गइसकेपछि अब हामीले इक्जाम दिन पाएनौँ।
अहिले दाङ युके बस्नुहुन्छ होला उहाँ त।
अनि चुम्बाङ गइसकेपछि पनि क्लासमा त म नै उ थिएँ भन्नाले पढाइ र पोलिटिक्स अनि मेरो केही रुचिका उहरू चाहिँ एक हिसाबले चाहिँ समानान्तर रूपमा चाहिँ गयो। अनि एकअर्कालाई ह्याम्पर त गऱ्यो अब भन्नाले अब एउटैमा लागेको भए केही राम्रो गरिन्थ्यो होला होइन। तर अब त्यो ठाउँमा चाहिँ थोरै विद्यार्थीको माझमा चाहिँ अब पहिलो हुने त्यो त अब भयो भनौँ न, त्यस्तो चाहिँ थियो।
अनि एउटैमा भन्ने पनि हुँदैन, यो हाम्रो दिमाग भने मल्टी डाइमेन्सन टाइपको मल्टिपल एक्सन तपाईँ गर्नुहुन्छ भने फरक फरक विधामा तपाईँ चाहिँ टपर बन्न सक्नुहुन्छ। भनेपछि दिमागलाई जति लोड दियो त्यति मान्छे चाहिँ रिफाइन भएर आउँछ भन्ने पनि छ। जुन प्रयास तपाईँले अननोइङली गर्नुभयो त्योमा सफल पनि हुनुभयो। त्यसकै एउटा बेसबाट अहिले चाहिँ तपाईँ यहाँसम्म आउनुभयो नि, त्यो समयमा तपाईँ जानेर नजानेर जे गर्नुभयो त्यो उपयुक्तै थियो जस्तो अहिले तपाईँको अहिले जीवन पद्धतिलाई हेर्दाखेरि, अहिले तपाईँको करियरलाई हेर्दाखेरि त्यसो लाग्यो।
अनि मैले चाहिँ पहिलो घर छोडेर गएको भएर पनि होला लिबाङ चाहिँ भन्नाले टिन एज सुरु हुने बेलाको टाइम थियो नि जुन चाहिँ मलाई लिबाङको सम्झना चाहिँ धेरै आउँछ। खास गरी दुई तिनवटा कुराहरू चाहिँ एकदमै मलाई चाहिँ क्लिक गरिराख्ने।
हजुर,
मलाई त्यो साँझ पख त्यो मुरली र मादलको धुन चाहिँ त्यो अहिले पनि बज्छ कि कानमा, त्यो गर्पातिर चाहिँ तरुनी बस्न जानेहरूको उयो चाहिँ होइन है।
त्यो बेला समय त्यस्तो थियो, गाउँ पनि त्यस्तै हो त्यो।
अनि त्यो मलाई चाहिँ त्यो दिउँसो त अब त्यो विभिन्न पोल्युसन उसले चाहिँ सुनिँदैन नि, त्यो राति चाहिँ त्यो मुरली र त्यो मादलको धुन चाहिँ बजेर गएको जाने आउने। मेरो विचारमा चाहिँ धेरै जसो विद्यार्थी नै जान्थ्यो होला त्यो यताउति होइन, उनीहरू त्यो मुभमेन्ट त्यो सुने। अहिले पनि मलाई त्यो उहरू चाहिँ आइरहेको छ, किनभने त्यो कडी चाहिँ पछिल्लो उसमा चाहिँ टुट्यो नि।
गाउँका युवाहरू नै जान्थे।
अनि अर्को चाहिँ यो जिउमारी चाहिँ यो हाम्रोदेखि तलको गाउँमा फलेरामा पनि गाउँथ्यो कि हामी चाहिँ सबभन्दा नजिक भयो नि त, हामी तल जान्थ्यौँ होइन सुन्न होइन।
खासमा त रेउगामै गाइन्थ्यो।
यस्ता धेरै कुराहरू। अनि अर्को चाहिँ त्यो सल्लाहको दाउरा लिन गएको माथि जङ्गलमा होइन, अनि त्यसपछि चाहिँ त्यो सबभन्दा चिर्न सजिलो हुने जुन सलक्क भएको छ त्यो काट्ने, अनि त्यसको त्यो बोक्रा फालेर त्यो चिरा हुन्थ्यो, त्यो चिरामा चाहिँ फालिदियो भने त्यो लरक्क लर्केर आउँथ्यो होइन।
अहिले पनि दाउरा बाल्ने त सल्लाहकै हो त्यहाँ।
ए हल्ला गर्ने कराउने होइन, कहिलेकाहीँ वनपाले गएर त्यहीँबाट भागाभाग हुन्थ्यो होइन। त्यो याद चाहिँ मलाई सम्झना आइरहेको छ। अनि अर्को चाहिँ यो खास गरिकन डेरा गर्ने विद्यार्थीहरूमा चाहिँ एउटा नराम्रो ऊ चाहिँ थियो चलन चाहिँ, त्यो चाहिँ तरकारी चोर्ने र दाउरा चोर्ने होइन। धेरै त गइएन, तर केही कुनै कुनै उसमा चाहिँ उहाँ गइयो, के अरे ऊ गर्न, के अरे दाउरा चोर्न त एकपटक मात्रै गइयो, कहाँ राति लगे साथीहरूले कता कता, किनभने त्यो दिउँसै रेकी गरेर ठिक्क पारेर आएका हुन्थ्यो कि कहाँ भाग्ने कहाँ लिएर जाने होइन। अनि अर्को चाहिँ उसको तरकारी त साउडाङ्गीको ऊ चाहिँ तरकारी त धेरै चोरियो। सायद त्यो भोलिपल्ट के हुन्थ्यो भने कुराकानी गर्दाखेरि चाहिँ यो ठाउँमा यस्तो यस्तो गफ गर्दाखेरि चाहिँ त्यो चोर चोर नै के अरे एकअर्कालाई देखेर भागेका त्यस्ता घटनाहरू पनि थुप्रो ऊ थिए। मलाई चाहिँ एकदमै एक अलिकति रिग्रेट फिल भएको चाहिँ एउटा त्यसमा चाहिँ के लाग्छ भने हामीले चाहिँ एकचोटि मूलपानीदेखि तल चाहिँ तरकारी चोर्यौँ। तरकारी चोरिसकेपछि बिहान पख चाहिँ ती मान्छे आए हेर्नुहोस्, आएर चाहिँ ओहो मेरो त तरकारी चोरे हेर्नुहोस् बर्बाद भयो भन्न आयो कि।
घरै आए
हामीले त्यो त थाहा थिएन, त्यो कसलाई चोऱ्यो त्यो हामीले चाहिँ त्यो उसको सल्लाहको दाउराको मुनि चाहिँ राखेको थियौँ कि त्यो।
तपाईँहरूलाई नै त भनेनन्, तर तपाईँहरू हो कि भनेर गुनासो गरे। त्यही छ, तरकारीले सुनिराखेको छ,
मलाई चाहिँ त्यो अहिले पनि त्यो फिल हुन्छ त्यो कस्तो र कस्तो भने त्यो बेलाको टाइम, त्यो बेलाको उमेर है, यस्तो चाहिँ
खानु पनि थियो,
त्यो नपुगेर भन्ने त्यस्तो अभावै भन्ने चाहिँ थिएन, त्यो चलनै त्यस्तो थियो, त्यो माहौल त्यस्तो भनौँ न होइन।
तर माहौल त्यस्तो बनाएको थियो।
यस्तो खालको चाहिँ म अहिले सम्झन्छु कि त्यो आखिर चोरेर त खाएको त कति दिन पुग्यो र पुगेन नि होइन। तर त्यो खालको भन्नाले अब अगाडिका हाम्रा अग्रजहरूले पनि त्यस्तो गर्दै आएका रहेछन्, त्यो चाहिँ पछि हामीले पनि गऱ्यौँ। सायद त्यो पछि हामीभन्दा पछिकाले गरे कि गरेन थाहा छैन है म, त्यो तपाईँहरूलाई थाहा होला किन स्थानीयहरूलाई।
अहिले पनि बेला बेला पक्राउ खान्छन् मान्छेहरू। अहिले चाहिँ त्यो ब्रोइलर चोर्ने त्यस्तो मात्रै गयो।
ए तर अब त्यो अब के भनौँ, संयोग भनौँ न, त्यस्तो खालको समातिने त्यो चाहिँ कहिले पनि भएन, किनभने हामी प्रोफेसनल चोर त थिएनौँ, तर पनि भाँती पुऱ्याएर गरिएछ भनौँ न होइन। यो अहिले मलाई त्यो बेलाको सम्झना आउँछ। अनि हामी नुवा गाउँमा चाहिँ माछा चोरेको चाहिँ सम्झना आउँछ। त्यो माछा चाहिँ दासीको ऊ चाहिँ यो
दासीको
उठाउने
सिबाङ खोला र ऊ छ नि यताको के खोला रे, होइन होइन सिबाङ चाहिँ यताबाट आयो जुङ्गारतिरबाट, उताबाट ए चक्री खोला, चक्री खोलामा माछा चाहिँ त्यो सर्टेन टाइम हुँदो रहेछ त्यो ऊ गर्ने के अरे
त्रिवेणी खोला, चक्री खोला, बोक्दास्ने पासो,
होइन त्यो माछा पर्ने जस्तो यति बजेको टाइम हुँदो रहेछ कि बिहान पख कुन बेला हो त्यही बेला उठाउनु पऱ्यो कि त्यो एकचोटि मात्रै हो त्यो चाहिँ। यस्तो विद्यार्थी जीवनका चाहिँ यस्ता कुराहरू चाहिँ बेला बेलामा त्यो कुराले चाहिँ एक खालको के भनौँ त्यो रिकल हुँदाखेरि चाहिँ नोस्टाल्जिक बनाउँछ कि ए यस्तो गरिरहेको थियो, त्यो राम्रो काम त थिएन नि होइन। मैले भने एउटा मान्छेले चाहिँ अब उ गरेर आएको छ के अरे तालाबाङतिरको कोही थियो कि त्यो चाहिँ तरकारी खेती गरिरहेको है त्यो मूलपानीको मुनि चाहिँ। अनि अर्को चाहिँ रमाइलो किस्सा के छ भने मूलपानीमा चाहिँ तरकारी चोर्न गएको बेलामा चाहिँ धरम र श्यामजी चाहिँ त्यता जानुभयो अनि हामी चाहिँ यता कता गयौँ। अनि ठ्याक्कै त्यो घरकोबाट चाहिँ टर्च चाहिँ बाल्दैछ कि, टर्च चाहिँ ठ्याक्कै उसमै परेछ कि के अरे अनुहारमै।
अनुहारमै मान्छे चिन्नेको
साथीहरू चाहिँ हामी आउँदाखेरि चाहिँ दुईवटा फुर्का थियो साग, अनि त्यो खाटमा चाहिँ सुतेको छ, यस्तो सुतेको छ, भागेर आएछ नि त्यो दुईवटा फुर्का साग चाहिँ लिएर आएछ। त्यो त तरकारी तपाईँको पनि हुनुपर्छ, हुनसक्छ, किनभने त्यो मूलपानी वरपर कसका थिए है। यस्तो चाहिँ अलिक बित्थाइ यस्तो खालको पनि भयो है। त्यो अहिले सम्झिन्छु त्यो खालको परिवेश हाम्रो दाईहरूले पनि पहिले गर्नुभएको रहेछ होइन। कसैले सिकाएको त्यस्तो पनि होइन, तर त्यो त्यस्तै खालको परिवेश उसले चाहिँ भएछ भन्छु कि म अहिले मलाई चाहिँ
कल्चर त्यो टाइपको बिल्ड भएको थियो।
मलाई चाहिँ त्यस्तो लाग्छ।
अब तपाईँ अहिले चाहिँ जस्तै उहाँहरू आएर भनेको कुरा अथवा तपाईँ आत्मैबाट चाहिँ रियलाइजेसन भयो नि, उहाँहरूले पनि त्यो त क्षम्य गरिसक्नुभयो।
एनिवे
यो चाहिँ बालापनको एउटा बाई प्रडक्ट हो, त्यसलाई चाहिँ धेरै अहिले नै रिग्रेट गर्नुपर्ने अवस्था हो जस्तो पनि लाग्दैन। नयाँ जेनेरेसनले अब चाहिँ अहिले अब यो एउटा इनर्जी एक्सचेन्जको कुरा हुन्छ नि त, त्यसको लागि बरु चाहिँ तरकारी चाहिने हो भने त्यहाँ खनिदिने, रोपिदिने, अलिकति श्रम योगदान गर्यो भने उनीहरूले नै तपाईँलाई प्राइज गर्न सक्थे। त्यो खालको स्कुलिङ गर्ने माथिल्लो जेनेरेसन भएन, तपाईँहरूमा पनि त्यो खालको आएन भनौँ न।
त्यो थिएन, त्यो थिएन,
होइन भने इनर्जी एक्सचेन्ज अब चाहिन्छ नयाँ जेनेरेसनलाई। योबाट पाठ चाहिँ हामीले लिनुपर्ने कुरा के हो भने कसैको त्यसै सित्तैमा दिए पनि ल्याउनु हुँदैन, त्यो मूल्य बराबरको केही न केही एक्सचेन्ज गर्यो भने बाँकी जिन्दगी, आफ्नो ऊर्जा, आफ्नो भविष्य चाहिँ अझ राम्रो बन्छ भन्ने एउटा मनोविज्ञान पनि छ। यो अहिले जति कुरा गर्नुभयो त्यो एउटा समय परिस्थिति त्यस्तो थियो, त्योबाट हामी गुज्रेर यहाँ आयौँ।
होइन,
अब त्यो चाहिँ बालापनमा गरिएका एक्टिभिटीहरू थिए।
तर मैले यो सेयर किन गरेँ भने यो चाहिँ राम्रो काम थिएन। मैले यो नयाँ पुस्ताले चाहिँ, नयाँ साथीहरूले चाहिँ यो चाहिँ गलत थियो है भन्ने कुरा चाहिँ उहाँहरूले लिनुहोला, यसबाट चाहिँ के अरे गलत कामबाट चाहिँ असल शिक्षा के अरे उहाँहरूले ग्रहण गर्नुहोला भनेर चाहिँ सेयरिङ गरे हो कि।
अनि ठिक छ, त्यही त भन्नु हो नि। आओस् आओस्,
मैले कसैले पनि भनेको छैन, मैले नभन्दा पनि हुन्थ्यो नि, तर के हो भने यस्तो भएको थियो है, त्यो यो चाहिँ होइन, यो चाहिँ गल्ती नै थियो होइन।
ठिक छ, इमान्दार इमान्दार कुरा हो यो।
तपाईँले भन्नुभयो नि श्रमसँग जोडिएर हाम्रो ऊ छ है देऊ भनेर त भइहाल्थ्यो नि होइन।
हो नि,
त्यो खालको त्यो श्रमसँग जोडिने जुन कल्चर हो नि, त्यो खालको बिल्डअप गर्नेतिर त्यो खालको स्कुलिङ थिएन भनौँ न।
स्कुलिङ भएन भएन।
एनिवे मैले चाहिँ त्यो सेयरिङ गर्न खोजेको यो चाहिँ।
गुड।
अनि अर्को चाहिँ त्यो अलिकति बित्थ्या खालको चाहिँ हामी पश्चिमका साथीहरू थियौँ जस्तो लाग्छ कि मलाई चाहिँ। जस्तो साउडाइको चाहिँ तरकारी चोरेर चाहिँ माथि बाटामा आउने, अनि साउडाइको त्यो बिचको उसमा चाहिँ त्यहीँ बसेर रुङ्नलाई, चोर्न आउँछन् भने रुङ्नलाई चाहिँ छाप्रो जस्तो बनाएर त्यहीँ बसेको हुन्थ्यो कि। अनि माथि बाटोमा आइसकेपछि तेर्सो बाटो थियो नि,
माथि
अहिले चाहिँ मोटर बाटो आयो, मोटर बाटोबाट माथि अलिक ठाडो आएर यता आउँथ्यो नि, त्यहाँ आइसकेपछि ढुङ्गाले हान्ने कहाँसम्मको फटाहा थियो कि उनीहरू चाहिँ साथीहरू चाहिँ होइन। यो पश्चिमको ग्रुप चाहिँ अब पश्चिमबाट पढ्न जाने चाहिँ थिएनौँ भनौँ न। अब त्यो केउरीका के अरे तारा गोविन्दका दुई भाइ, बेगम र धरम चारजना, अनि विष्णुजी, विष्णु कुमार तुफान भन्नुहुन्थ्यो, उहाँले पछि 9मा चाहिँ छोड्नुभयो। अर्का चाहिँ श्यामकुमार बुढा मगर। हामी यति थियौँ। अनि अरू चाहिँ माडीचौरको ग्रुप बस्थ्यो कि तल्लो तल्लो उसमा चाहिँ भन्नाले
माडीचौर पनि पश्चिमी ग्रुपमै मिल्थ्यो,
धेरै कुरा मिल्थे। किन हामी बस्ने पनि एउटै घरमा, चक्रजीहरू चाहिँ चक्र बुढाहरू चाहिँ त्यहीँ बस्नुहुन्थ्यो होइन। धेरै मिल्थ्यो भनौँ न, पश्चिमबाट आउनेहरूको चाहिँ त्यस्तो चाहिँ थियो। र अलिअलि चाहिँ सहर र गाउँको चाहिँ केही उहरू भिन्नता थियो, स्वाभाविक स्वाभाविक खालको ऊ थियो।
त्यो कन्फ्लिक्ट जस्तो, कन्फ्लिक्ट द्वन्द्व जस्तो टाइपको, हामी सहरिया हौँ भन्ने अनि गाउँको मान्छेलाई अलिकति चाहिँ डोमिनेट तरिकाले हेर्ने चाहिँ त्यो सहरियाको प्रवृत्ति हो।
हो होइन, त्यो स्वाभाविक हो, हो होइन त्यसो हो
फेरि त्यो अहिले पनि देखिन्छ, त्यो चाहिँ हामी रैथाने हो भन्ने पनि हुन्छ।
हो होइन, त्यो चलिआएको ऊ चाहिँ थियो जस्तो। हो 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 लिबाङमा
स्थानीय र बाहिरबाट आएकोमा चाहिँ अलिकति चाहिँ रफ देखाउँ भन्ने, तर त्यो चाहिँ राम्रो चाहिँ होइन, होइन?
हो केही कन्फ्लिक्ट उहरू चाहिँ हो त्यस्तो होइन त्यो हजुर हो।
सह अस्तित्व, सह सम्मान त्यो चाहिँ हुनुपर्थ्यो, फेरि हुनुपर्छ।
तर त्यो चाहिँ पछिल्लो चाहिँ अब यो अलिकति यो पोलिटिकल उसले चाहिँ अलिक कम चाहिँ गरेको थियो, तर केही त्योहरूमा चाहिँ स्वाभाविक रूपमा चाहिँ रहनसहन ऊ त फरकै थियो नि त। हामी एकदमै गाउँबाट आएका थियौँ, अब लिबाङ चाहिँ ठ्याक्कै सहर उन्मुख ऊ ठाउँ थियो कि सहरका इलिमेन्टहरू पनि आएका तर गाउँको उहरू पनि नसकिएको अवस्थामा थियो नि त त्यो बेलामा। अनि अहिले हामीले गफ गरिरहेको चाहिँ यो 50को दशक अर्ली 50 र लेट 40को बिचको गफ हो कि अहिले हामी गरिरहेको है। फेरि कहिलेको कुरा हो भन्नु होला भनेर।
ल दर्शक महानुभावहरू, अहिले तपाईँ युट्युब च्यानलबाट तपाईँ सुन्दै हुनुहुन्छ रोल्पाली युवा नबिन बिभासको स्कुली जीवनको केही नालीबेलीहरू। सम्भवतः हरेक व्यक्तिको आफ्नै एउटा अनुभव हुन्छ, आफ्नो भोगाई हुन्छ। ती भोगाईहरूले मान्छेलाई रोमान्टिक पनि बनाउँछ। ती बाल्यपनमा आफूले के सिकियो, के व्यवहार गर्यो, के खालको कुरा चाहिँ हामी माइन्ड सेट गऱ्यौँ अथवा त्यो कुराको अनुभवबाट नै हामी वर्तमानमा यहाँ आइपुग्ने हो। त्यसैले मान्छेको भोगाई नै लेख्ने हो भने गजबको उपन्यास बन्न सक्छ, ठेलीका ठेली पुस्तकहरू बन्न सक्छन्। तर कति मान्छेहरूले त्यो चिज व्यक्त गर्न नपाउँदै मान्छेहरू फेरि के हुन्छ भने खरानी भएर आफ्नो इतिहास चाहिँ सेलाउनु पर्ने परिस्थिति पनि हुन्छ। तर तपाईँहरूले अहिले हेरिराख्नुभएका हाम्रा मित्र नबिन बिभास त्यस्तो व्यक्तित्व हुनुहुन्छ जो चाहिँ आफ्नो भविष्यको बारेमा त पछि पनि आउला, अर्कोजनाले नै लेख्ला, तर धेरैजनाको लागि, देशको लागि, समुदायको लागि अनुसन्धान गर्ने एउटा राइटर, पत्रकारिता क्षेत्रमा लागेको उदयमान व्यक्तित्व हुनुहुन्छ। कुरा गरिदिनु भयो सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।